अल्काइल हेलाइडको पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा लङ क्वेसन, it means तिम्रो 5 मार्क्स वा 8 मार्क्समा के सोध्छ त भन्यो भने हाम्रो इक्जाममा सोध्ने छ क्लोरोफर्मको बारेमा। क्लोरोफर्मको के सोध्छ भन्यो भने सर्टकटमा हामीलाई क्लोरोफर्मको दुईटा क्वेसन सोध्ने छ। के सोध्ने छ प्रिपरेसन, याद गरिदेऊ, के सोध्छ प्रिपरेसन या सोध्छ हामीलाई यसको प्रोपर्टिज। र हामीले आज पढ्नेछौँ सुरुमै क्लोरोफर्मको प्रिपरेसन र प्रोपर्टिजलाई सर्टकटमा कसरी याद गर्ने, इक्जाम ओरिएन्टेड भएर कसरी पढ्ने। ल लेखौँ क्लोरोफर्म। क्लोरोफर्म भनेको गाइस फर्मुला के हुन्छ CHCl3। त यसको हामीले प्रिपरेसन गर्नु पर्यो भने के के बाट गर्ने रे, याद छ? मन मन बोल आफ्नो। प्रिपरेसन गर्नु पर्यो भने हामीले क्लोरोफर्मलाई दुईटा तरिकाबाट गराउँछौँ। ल के केबाट भन्यो भने बोल्नु पर्दैन, आफ्नो लागि बोल्ने, आफूसँगै बोल्ने है। क्लोरोफर्मको प्रिपरेसन गर्नु पर्यो भने हामीले दुईटा तरिकाबाट के गराउँछौँ, इथाइल अल्कोहल, याद गर, के गराउँछौँ इथाइल अल्कोहल वा के गराउँछौँ हामीले एसिटोनसँग, याद गर है। क्लोरोफर्मको प्रिपरेसन कसरी भन्यो भने इथाइल अल्कोहल वा एसिटोनबाट। त इथाइल अल्कोहल र एसिटोनलाई केसँग रियाक्सन गर्ने भन्यो भने हेर त, प्रिपरेसन दुईटा तरिका, इथाइल अल्कोहल र एसिटोन विथ यसलाई हामीले मिक्स गर्ने हो ब्लिचिङ पाउडरको पेस्टसँग, याद गर, ब्लिचिङ पाउडरको केसँग रे गाइस, पेस्टसँग। त हामीले क्लोरोफर्म CHCl3, त्यसो भए इथाइल अल्कोहल फर्मुला लेख त, इथाइल अल्कोहल CH3CH2OH, acetone सुनेको छौ पक्का पनि, CH3C double bond OCH3। त्यसो भए यो ब्लिचिङ पाउडर भनेको के, यो ब्लिचिङ पाउडरको पेस्ट कसरी गराउने, यो कुरा जान्नु पर्नेछ। अहिलेसम्म मैले मात्र के भनेको छु, क्लोरोफर्म दुईटा मेथडबाट बनाइन्छ, कि बनाइन्छ इथाइल अल्कोहल कि बनाइन्छ एसिटोन, केसँग रियाक्सन गरेर गाइस ब्लिचिङ पाउडरको पेस्टसँग। त्यसो भए ब्लिचिङ पाउडर भनेको के लेख त, ब्लिचिङ पाउडर। ब्लिचिङ पाउडर भनेको गाइस के हो थाहा छ तिमीहरूलाई? ब्लिचिङ पाउडर भनेको चाहिँ हो CaOCl2। ल भन, ब्लिचिङ पाउडरको पेस्ट बनाउनु पर्यो त कसैको पेस्ट बनाउनु पर्यो भने हामीले रियाक्सन गर्नेछौँ वाटरसँग। हेर त, ब्लिचिङ पाउडरलाई यदि हामीले वाटरसँग रियाक्सन गर्यो भने के बन्छ, वाटर HOH, that's why के बन्छ CaOH2 plus Cl2 बन्छ। यो मिक्सरलाई हामीले भन्नेछौँ पेस्ट। पेस्ट त पेस्ट कसको पेस्ट भन्यो भने ब्लिचिङ पाउडरको पेस्ट। त हेर, ब्लिचिङ पाउडरको पेस्ट बनाउने बेलामा अब हामीसँग यहाँ क्याल्सियम हाइड्रोक्साइड छ, यो याद हुनुपर्नेछ। क्याल्सियम हाइड्रोक्साइडले हाम्रो क्याल्सियम हाइड्रोक्साइड छ, क्याल्सियम हाइड्रोक्साइडले के जस्तो काम गर्छ हेर त, वाटरको पछाडि के छ HOH, calcium हाइड्रोक्साइडमा पनि के छ OH, it means यसले गर्नेछ हाइड्रोलाइजिङ एजेन्ट, याद गरिदेऊ, हाइड्रोलाइजिङ एजेन्ट जस्तो काम गर्नेछ। त्यसो भए क्लोरिनले काम गर्नेछ दुईटा काम, नामै के छ क्लोरिनेसन, नामै के छ अक्सिडेसन। क्लोरिनले काम गर्नेछ guys chlorination as well as oxidizing agent, सर्टकटमा मैले OA लेखेँ। जस्ट हामीले के बनाउने गाइस, क्लोरोफर्म बनाउने, केबाट, इथाइल अल्कोहल वा एसिटोनबाट, कसरी, ब्लिचिङ पाउडरको पेस्टसँग। त ब्लिचिङ पाउडर भनेको के रे गाइस, CaOCl2। Paste बनाउनु पर्यो भने हामीले रियाक्सन गर्नेछौँ वाटरसँग। फ्रम इथाइल अल्कोहल, इथाइल अल्कोहलबाट हामीले कसरी गराउनेछौँ एकचोटि हेरौँ त। इथाइल अल्कोहलको हाम्रो हुनेछ तिनवटा स्टेप्स। इथाइल अल्कोहलको हाम्रो हुनेछ तिनवटा स्टेप्स। इथाइल अल्कोहलको हाम्रो हुनेछ तिनवटा स्टेप्स। के के स्टेप्स भन्यो भने हुनेछ एउटा अक्सिडेसन, अर्को गराउनेछौँ हामीले क्लोरिनेसन, अनि हामीले गर्नेछौँ हाइड्रोलाइसिस। तिनवटा स्टेप्स। तिनवटा स्टेप के रे गाइस, सुरुमा गर्ने हो अक्सिडेसन। याद गर, अक्सिडेसन गरेपछि हामीले गर्नेछौँ क्लोरिनेसन, अनि हामीले गर्नेछौँ गाइस के भने मैले सबैभन्दा लास्टमा हामीले गर्ने हो हाइड्रोलाइसिस। याद गर, जुनसुकै स्टेपको पनि हाइड्रोलाइसिस फाइनल स्टेप हुनेछ। हामीले गर्नेछौँ हाइड्रोलाइसिस। त एक नम्बरको हेरौँ त अक्सिडेसन, लेखौँ अक्सिडेसन।
मैले यहाँ ल्याङ्ग्वेजमा लेखाउँदैन ल, रियाक्सनहरू लेखाउँछु। ल्याङ्ग्वेजको पार्टहरू तिमीहरूको सर म्यामले लेखाउनु भयो होला कलेजमा, या तिमीहरूले 12 क्लासको टेक्स्ट बुकबाट गर्न सक्छौ। यहाँ हामीले रियाक्सनलाई मात्र बुझ्नेछौँ। याद गर, इथाइल अल्कोहल भनेको CH3CH2OH। त फर्स्ट स्टेप हामीलाई के गर्न भनेको छ गाइस? अक्सिडेसन। अक्सिडेसन गराउनको लागि चाहिन्छ अक्सिडाइजिङ एजेन्ट। मलाई भन्न सक्छौ अहिले हामीसँग अक्सिडाइजिङ एजेन्ट कुन छ?
Chlorine.
Chlorine छ। अहिले हामीसँग अक्सिडाइजिङ एजेन्ट के छ? क्लोरिन। त अब रियाक्सन कसरी हुन्छ याद गर त। रियाक्सन गर्ने बेलामा जहिले पनि हामीले लिने हो अल्फा हाइड्रोजन। भनेको अल्फा हाइड्रोजन भनेको के भन्दाखेरि फङ्सनल ग्रुपसँग जोडेको कार्बनलाई अल्फा कार्बन, यसमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन, यो अल्फा हाइड्रोजन लिने हो। हामीसँग कतिवटा अल्फा हाइड्रोजन छ? तिनवटा। यताको तिनवटा यस र यताको तिनवटा सिएल ब्यालेन्स गर्दा आउँछ। के गराउँछ? तिनवटा एससिएल बनायो। त बाँकी रह्यो के हेर त, तिनवटा यो हाइड्रोजनको ठाउँमा CCl3CHO भन्यो। याद गर, हामीले याद गरेको छौँ अल्कोहलको अक्सिडेसन एल्डिहाइड हुन्छ। अल्कोहल मतलब कुन alcohol? Primary alcohol. That's why के हुन्छ? एल्डिहाइड CHO। यसको नाम के? यसको नाम हेर त, यसको नाम CCl3CHO छ। यसको आइयुपिसी नेम ट्राई गरौँ। लङ्गेस्ट चेनमा दुईटा carbon, that's why 2, that's why 2, 2, 2, तिनवटा छ ट्राई, सिएल छ क्लोरो।
2 2 2 trichloroethanol.
हेर त, लङ्गेस्ट चेनमा दुईटा carbon eth, carbon carbon single bond N, एल्डिहाइडलाई हामी लेख्छौँ एल। यसको कमन नेम पनि छ। यसको कमन नेम कतिको याद गरेको छौ?
Chloral.
यसको कमन नेम हो गाइस क्लोरल, CHLORAL, chloral. Chloral कसरी लेखेको भन्दाखेरि क्लोरिनको क्लोरो, एल्डिहाइडको एल, मतलब क्लोरल। सुरुको अक्सिडेसन गर्दा के हुन्छ? CH3CHO, मतलब के बन्छ गाइस? इथेनल। अलिकति हेर, यसको हाम्रो कमन नेम लेख एसिटल्डिहाइड। सकेसम्म आइयुपेसी नेम लेख, होइन भने के लेख? कमन नेम लेख। नाम चाहिँ लेख्नुपर्छ। सेकेन्ड स्टेप चाहिँ बल्ल हाम्रो के हुन्छ गाइस? क्लोरिनेसन। अलिकति यहाँ गर्यो ल। सेकेन्ड स्टेप चाहिँ हाम्रो के हो गाइस? क्लोरिनेसन। लेख त क्लोरिनेसन। त क्लोरिनेसन कसको गर्ने भन्दाखेरि जुन कम्पाउन्ड बनेको छ नि त्यसको chlorination, that is CH3CHO। ल भन त मलाई, क्लोरिनेसन गर्नको लागि चाहिने एजेन्ट कुन हो? Chlorinating agent.
Chlorine.
Chlorinating agent अहिले हामीसँग के छ? Cl2। That's why यहाँ लेखिदेऊ क्लोरिनेसन। त क्लोरिनेसन गर्ने बेलामा हामीले कसलाई लिने हो? अल्फा हाइड्रोजनलाई। त हेर त, फङ्सनल ग्रुपसँग जोडियो कार्बन अल्फा कार्बन, अल्फा कार्बनमा प्रेजेन्ट भएका अल्फा हाइड्रोजन र अल्फा हाइड्रोजनको नेचर हुन्छ एसिडिक। That's why यताको तिनवटा यच र यताको तिनवटा सिएलले के बनायो? तिनवटा एससिएल। ल भन्न बाँकी रह्यो के? सी। यो S3 को ठाउँमा के आयो? Cl3। अनि के बाँकी रह्यो? CHO। हो, यसको नाम चाहिँ गाइस 2, 2, 2 ट्राइक्लोरो इथेनल। धेरैजना मान्छेहरूले 1 1 1 लेखेर मिस्टेक गरेर आउँछ, त्यो चाहिँ रङ। किन भन्दाखेरि नाम लेख्ने बेलामा फङ्सनल ग्रुपलाई लोएस्ट नम्बर, that's why 1 2 हो। यसको कमन नेम चाहिँ गाइस क्लोरल हो। फर्स्ट स्टेप हामीले के गर्यौँ? अक्सिडेसन। सेकेन्ड स्टेप के गर्यौँ? क्लोरिनेसन। त्यसो भए अब हाम्रो फाइनल स्टेप हुनेछ गाइस। फाइनल स्टेप के गर्ने रे? हाइड्रोलाइसिस।
Hydrolysis.
ल गरौँ त हाइड्रोलाइसिस। हाइड्रोलाइसिस कसको गर्ने भन्दाखेरि जुन कम्पाउन्ड बनेको हुन्छ नि त्यसैको हामीले गर्छौँ हाइड्रोलाइसिस। लेखौँ हाइड्रोलाइसिस। त हाइड्रोलाइसिस गराउनको लागि चाहिने एजेन्ट के हो? Hydrolysing agent.
Calcium hydroxide.
Hydrolysing agent कुन छ अहिलेसँग? हामीसँग अहिले छ calcium hydroxide. Calcium hydroxide, that's why OH OH plus कसको हाइड्रोलाइसिस गर्ने भने पर जुन कम्पाउन्ड बनिरहेको हुन्छ नि त्यसैको, that is के भयो? CCl3 CHO। हेर त OH कतिवटा छ? दुईटा। That's why CCl3 CHO दुईटा। के लिने हो गाइस? हामीले गर्ने हो यसलाई पानी पानी, मतलब हाइड्रोलाइसिस। रियाक्सन कसरी होला? यताको ल ल ल ल ल, यताको उल्ल ल। मैले डब्बाभित्र के राखिरहेको छु हेर त? CSCl3, CSCl3 कतिवटा छ? दुईटा। CSCl3 तल पनि छ माथि पनि छ, that's why दुईटा CSCl3, मतलब के बनिरहेको छ?
क्लोरोफर्म बनेको छ। हामीलाई चाहिएको पनि के छ guys? Chloroform plus by product के बनिरहेको छ हेर त, HCOOCA। हेर त, HCOOCA,
भन्नु न।
HCOOCA। हेर त, HCO कतिवटा छ? दुईटा। HCOOCA दुईटा छ। That's why whole twice two. यसको नाम हो क्याल्सियम फर्मेट।
Calcium
हामीले बनाइरहेका छौँ के बोल त, के बनाइरहेछौँ? क्लोरोफर्म बनायौँ। केबाट? अल्कोहलबाट। कतिवटा स्टेप्स? तिनवटा, अक्सिडेसन, क्लोरिनेसन अनि हाइड्रोलाइसिस। अब हामीले बनाउनेछौँ केबाट? एसिटोनबाट। लेखौँ त, फ्रम एसिटोन।
एकैछिन ब्याक गरिदिनु। ब्याक गरिदिनु या सेपरेट स्पेल गरिदिनु।
फ्रम एसिटोनबाट बनाउनेछौँ। एसिटोन हेर त, अलरेडी हाम्रो के आइसक्यो? किटोन आइसक्यो। अल्कोहल थियो, अहिले एसिटोन, अलरेडी किटोन आएको हुनाले यसमा हामीले के गर्नु पर्दैन?
हाम्रो
अक्सिडेसन गर्नु पर्दैन। याद गर त, यसमा जम्मा जम्मी कतिवटा स्टेप्स? दुईटा स्टेप्स। एसिटोन अलरेडी के छ हेर त, अलरेडी के छ? किटोन छ। किटोन भनेपछि कतिवटा स्टेप्स होला? अब बोल, इन्ट्रेक्सन गर्दा अलरेडी किटोन छ, मतलब दुईटा स्टेप्स।
दुईटा दुईटा दुईटा
दुईटा स्टेप्स छ भनेपछि कुन स्टेप्स चाहिँ हुँदैन होला? अलरेडी किटोन आयो भनेपछि यसमा अक्सिडेसन गर्नु परेन।
अक्सिडेसन।
अक्सिडेसन गर्नु परेन मतलब के गर्नु पर्यो? एउटा गर्नु पर्यो क्लोरिनेसन, अर्को गर्नु पर्यो हाइड्रोलाइसिस। त भएर क्लोरिनेसन गर्दा के, हाइड्रोलाइसिस गर्दा के? ल गरौँ। एक नम्बरमा गऱ्यौँ क्लोरिनेसन अफ कसको? कसको क्लोरिनेसन? तिम्रो हो? होइन, मेरो होइन। कुन कम्पाउन्डको? एसिटोनको। एसिटोनको क्लोरिनेसन। त हेर, एसिटोन मतलब के भयो? CH3 C double bond O CH3। कतै कतै जन्तुहरूलाई त यो फर्मुला पनि आउँदैन होला। यदि याद गर, फर्मुला आउँदैन भने अर्ग्यानिक केमिस्ट्री धेरै गाह्रो छ, अलि धेरै मिहिनेत गर्नु पर्यो। हेर त, क्लोरिनेसन मतलब क्लोरिनेसन गर्नको लागि हामीले केसँग रियाक्सन गर्नु पर्यो? बोलिदेऊ। क्लोरिनेसन गर्नको लागि क्लोरिनसँग अहिले हामीले गरेको हो क्लोरिनेसन।
दुईटा।
अब क्लोरिनेसन गर्ने बेलामा हामीले कसलाई घटाउने, कहाँबाट लिने? अल्फा हाइड्रोजन लिने। सुनेको छ कि छैन? फङ्सनल ग्रुप हेर त, यो भनेको फङ्सनल ग्रुप, फङ्सनल ग्रुपसँग जोडिएको कार्बनलाई अल्फा कार्बन, अल्फा कार्बनमा प्रेजेन्ट भएका हाइड्रोजन अल्फा हाइड्रोजन। थाहा छ तिमीहरूलाई अल्फा हाइड्रोजनको नेचर एसिडिक। एसिडिक भएको हुनाले यताको एच र यताको सिएलले के बनाउँछ? एचसिएल। केटा र केटीको रियाक्सन याद गर त, विवाह हुने बेलामा कतिवटा केटाको कतिवटा केटी? एउटा केटाको विवाह एउटा केटीसँग। त हेर, हामीसँग अल्फा हाइड्रोजन कतिवटा छ? तिनवटा। सिएल कतिवटा छ? दुईटा। ब्यालेन्स गर्नको लागि तिनवटा। मतलब यताको तिनवटा हाइड्रोजनले यताको तिनवटा सिएलसँग रियाक्सन गरेर बनाउने छ तिनवटा एचसिएल। ठिक छ, बाँकी रह्यो के? अर्ग्यानिक केमिस्ट्रीमा नि याद गर, बाई प्रोडक्ट के गयो त्यो याद गर्नेछौ, अनि बाँकी रहेका कुराहरू जस्ताको त्यस्तै सार्नेछौ। सार्यौ? हेर त, बाँकी रहेको कम्पाउन्ड के छ? CH3 अरे CH3 C double bond O।
Trichloroacetone.
हेर त, हाइड्रोजन घट्यो, हाइड्रोजनको ठाउँमा के आयो? तिनवटा क्लोरिन। त यसको नाम के होला? यसको मलाई कमन नेम पनि भनिदेऊ, आइयुपेसी नेम पनि भनिदेऊ। यसको मलाई common name, IUPAC name.
Common name trichloroacetone.
ल नानी, नबोल्ने नबोल्ने नबोल्ने, प्लिज नबोल ल, अरू साथीहरू पनि छ।
Number one.
आफ्नो टक्क कपीमा गर्ने, आयो कि आएन आफै चेक गर्ने। मैले तिमीले सुन्यौ भने अलिअलि सुने जस्तो हुन्छ, तर आफ्नो हतियार चलाउने आफ्नो कपीमा र आफ्नो चेक आफै गर्ने है सबैजनाले। यतिभन्दा तिमीले सायद I hope सबैले गरिसकेको छौ, नजान्ने स्टुडेन्टहरूले कुरिरहेका छौ। यसको कमन नेम कोही पनि नबोल्ने, नबुझे पार बोल्ने, बोल भनेको ठाउँमा आफ्नो लागि आफूसँग बोल्ने, अलि एक्टिभ चाहिँ हुने। यसको नाम हो ट्राइक्लोरो एसिटोन। कसको टोन? एसीको टोन, ट्राइक्लोरो एसिटोन। त्यसको आइयुपेसी नेम, आइयुपेसी नेममा 3,3 लेख्यौ कि 1,1 लेख्यौ? आफै भन्नु, मलाई बोल्नु पर्दैन है, आफ्नो लागि बोल्ने।
म भन्न चाहिँ सबै भन्छु, राइट गरेको छौ कि रङ गरेको छौ? याद गर, आइयुपिएसी नेम लेख्ने बेलामा लोएस्ट नम्बर पार्ने हो FBS। That's why 1 2 3, that's why 1, 1, 1 तिनवटा छ। ट्राइक्लोरो लङ्गेस्ट चेनमा कतिवटा कार्बन? तिनवटा carbon prop, carbon carbon single bond N। किटोनको लागि हामी लेख्नेछौँ ONE1, मतलब 1, 1, 1 ट्राइक्लोरो एसिटोन, अथवा यो 1 1 1 चाहिँ नलेख्दा पनि फरक पर्दैन है, किन 1 number is identical position. अब मलाई भन, क्लोरिनेसन गर्यौ भने अब हामीले के गर्ने रे गाइस? बोल बोल। क्लोरिनेसन गर्यो, फोहोरो भयो। क्लोरिनेसन गरेपछि हामीले के गर्ने हो? पानी पानीसँग सफा गर्ने, मतलब हाइड्रोलाइसिस। त हाइड्रोलाइसिस गर्नको लागि चाहिने एजेन्ट के हो? हाइड्रोलाइजिङ एजेन्ट। हाइड्रोलाइजिङ एजेन्ट के छ? सिए। कतिवटा ओएच? यता पनि ओएच, यता पनि ओएच। हाइड्रोलाइसिङ एजेन्ट कसको हाइड्रोलाइसिस गर्ने हो? लेख है यहाँ हाइड्रोलाइसिस। यसलाई हेर त, प्लस कतिवटा छ? दुईटा। That's why CH3 C double bond O CCl3, जस्ताको त्यस्तै CH3 C double bond O CCl3। अहिले हामीले गरेको हो हाइड्रोलाइसिस, पानी पानीसँग रियाक्सन। रियाक्सन कसरी हुन्छ? यहाँ डट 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 लाग्छ मैले, यताको dot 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 dot, यताको Cl3 dot dot dot, यताको ल ल ल, यताको उल्ल ल। ल हेर त, HCl3 मतलब के भनिरहेको छ? CHCl3। कतिवटा? दुईटा, तल पनि माथि पनि CHCl3 दुईटा CHCl3, मतलब के बनिरहेको छ गाइस? क्लोरोफर्म। कतिवटा? दुईवटा। बाँकी हेरौँ, बाँकी के छ? यता बाँकी छ CH3COO। हेर त, CH3COO कतिवटा? तल पनि छ माथि पनि छ। CH3COO कतिवटा छ? दुईवटा। That's why CA। यसको नाम हुनेछ क्लोरोफर्म। बेहोस बनाउने एजेन्ट is chloroform. यसको नाम के हुनेछ? Calcium acetate. तिम्रो टेट मेरो टेट होइन नि, के टेट रे गाइस? Calcium acetate. यहाँसम्म कुरा क्लियर छ?
सर।
हजुर।
यो के रियाक्सन गर्दाखेरि ब्यालेन्स गर्नै पर्छ कि नगर्दा पनि हुन्छ?
यसलाई ब्यालेन्स नगर्दा पनि फरक पर्दैन है।
हजुर सर, thank you.
ल, यहाँसम्म कुरा क्लियर छ? अब म अगाडि बढ्न सक्छु।
Yes, sir.
ल, यहाँबाट अब हेर, यहाँबाट हामीले अब सुन, इक्जाममा एनइबी इक्जाममा तिमीलाई प्रिपेयर क्लोरोफर्म मात्र भन्यो, क्लोरोफर्म बनाऊ भन्यो भने इथाइल अल्कोहल युज गर्ने कि एसिटोन होला? सोचेर भनिदेऊ त। हेर नानी, पहिले नबोल न तिमी, आफ्नो लागि बोल, मलाई नसुनाऊ क्या, अरूलाई डिस्टर्ब हुन्छ है प्लिज। यो चाहिँ मैले एकदम रिक्वेस्ट गरेँ। केबाट बनाउने होला भन्यो भने एसिटोनबाट। किन भन्यो भने एसिटोनमा दुईवटा स्टेप्स। जहिले पनि हामीले युज गर्ने बेलामा के गर्नेछौँ, जसको स्टेप्स थोरै हुनेछ नि त्यो चाहिँ हामीले प्रिफर गर्नेछौँ। That's why लेख त एसिटोन चाहिँ के हो? Best method. लेख्देऊ एसिटोन is best. दुईटामा चुज गर्नु पर्यो भने एसिटोन बेस्ट। किन एसिटोन बेस्ट भन्यो भने गाइस, एसिटोनमा कतिवटा स्टेप्स रे गाइस? दुईवटा स्टेप्स। दुईवटा स्टेप भएको हुनाले acetone is best, acetone best. ल, किन? दुईवटा स्टेप, दुईवटा स्टेप भएको हुनाले एसिटोन चाहिँ बेस्ट हो। त्यसो भए अब हामीले पढ्नेछौँ chemical properties. Chemical properties of CHCl3 मतलब क्लोरोफर्म। केमिकल प्रोपर्टिज याद गर है, यहाँबाट एनएबीमा कि 5 मार्क्सको कि 8 मार्क्सको एउटा क्वेसन 110% स्योर हो, अलिकति केयर गरौँ। अब हामी रमाइलो तरिकाले पढ्छौँ केमिकल प्रोपर्टिज अफ क्लोरोफर्म। एक नम्बरमा लेख, एक नम्बरमा सबैले एकचोटि लामो लामो सास तान त। पहिले जस्तै गरेर लामो लामो सास तान्ने बेलामा हामीले तान्यौँ के? अक्सिजन। हामीले लामो लामो सास तान्ने बेलामा हामीले रियाक्सन गऱ्यौँ एयरसँग। मतलब पहिलो रियाक्सन केसँग हुँदैछ? Reaction with air. Air मतलब हेर त, सबैले लामो लामो सास तान्ने बेलामा अक्सिजन लियो, मतलब रियाक्सन is oxidation. याद गर, रियाक्सन विथ एयर मतलब रियाक्सन हो अक्सिडेसन। ल, अक्सिडेसन भयो भने के बनाउँछ? Chloroform, that is CHCl3। हेर त, हामीले लिन्छौँ न्यासेन्ट अक्सिजन।
के को प्रेजेन्समा? सनलाइट। सनलाइटको प्रेजेन्समा के हुन्छ होला? क्लोरोफर्मलाई अक्सिजनसँग रिएक्सन गर्दा मैले के भने, अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलामा तिमीले बाई प्रोडक्ट के हुन्छ भन्ने कुरा जान्यौ भने धेरै सजिलो हुन्छ। यहाँबाट के यताको यस र यताको सिएल मिलेर के बनाउँछ गाइस? एससिएल बनाउँछ। के बनाउँछ रे? सिएल होइन के, एससिएल बनाउँछ। बाँकी रह्यो के? हेर त, यता बाँकी रह्यो के? सी। के जोडियो? अक्सिजन। के कतिवटा क्लोरिन? एउटा क्लोरिन गयो भनेपछि कतिवटा क्लोरिन बाँकी रह्यो? तिनवटा मध्ये एउटा गयो भनेपछि कतिवटा बाँकी गाइस? दुईटा। That's why COCl2। यसलाई स्ट्रक्चरमा लेखौँ। स्ट्रक्चरमा लेख्ने बेलामा कार्बनको भ्यालेन्सी कारमा 4 हो, that's why C double bond हो। अनि अक्सिजनको भ्यालेन्सी 2, 1 2 मिल्यो। कतिवटा सिएल? यता पनि सिएल, यता पनि सिएल। यसलाई हामीले लेखेको स्ट्रक्चरमा। त मिनिङ क्लोरोफर्मलाई रियाक्सन कसरी भएको छ बुझौँ। क्लोरोफर्मलाई अक्सिजनसँग रियाक्सन गर्नु मतलब अक्सिडेसन, के को प्रेजेन्समा? सनलाइटको प्रेजेन्समा। यस र सिएलले एससिएल गयो भने बाँकी रहेको छ COCl2। यो जन्तुको नाम हुन्छ गाइस, पक्का पनि थाहा छ, यसको नाम हुन्छ फोस्जिन ग्यास। कतिको याद छ? यसको नाम हो फोस्जिन ग्यास। ल भनौँलाई यो फोस्जिन ग्यासको नेचर हुन्छ पीबाट फोस्जिन, पीबाट पोइजनस। याद गर है, पीबाट फोस्जिन, पीबाट पोइजनस। It means chloroform कहाँ युज हुन्छ भन्यो भने बेहोस गराउने एजेन्ट मतलब एनेस्थेटिक एजेन्टमा युज हुन्छ। त क्लोरोफर्मलाई हामीले सिधै युज गर्न पायो? पाइँदैन। किन? अक्सिजन कन्ट्रोल गर्न सक्छौ? सकिँदैन। सनलाइट सकिँदैन। यसले त सनलाइट पनि भयो, अक्सिजन पनि भयो, मतलब के बनाइरहेको छ? फोस्जिन ग्यास बनाएको छ, मतलब पोइजनस ग्यास बनाएको छ। पोइजनस ग्यास बनाएको हुनाले यसलाई कहाँ छोड्न पाइएन? यत्तिकै हावामा छोड्न पाइएन। हावामा छोड्न पाइएन मतलब यसलाई स्टोर गर्नु पर्यो। हेर त, यसलाई स्टोर गर्नु पर्यो। के रोक्नु पर्यो? पहिला त हावा रोक्नु पर्यो। हावा रोक्नु पर्यो मतलब एयर टाइट बोतल। याद गर, पहिला त गर्नु पर्यो एयर टाइट बोतल भनेको हावा नछिर्ने बोतलमा स्टोर गर्नु पर्यो। अझै अर्को स्टोर गर्नु पर्यो यसलाई सनलाइट कट अफ गर्नको लागि। सनलाइट कट अफ गर्नको लागि डार्क ब्राउन बोतलमा कट गर्नु पर्यो। किन रे? टु कट अफ लेख्दै जाऊ। सनलाइट कट अफ गर्नको लागि डार्क ब्राउन बोतलमा गर्नु पर्यो। त्यसै गरेर त यति मात्र गरेर हाम्रो पोइजनस ग्यासलाई प्रिभेन्ट गर्न सक्छौ? सक्दैनौ। हावालाई कति रोक्ने? हावा त हेर त जति टाइट बोतल खोले पनि भ्याकुम गर्न सक्दैन। किन? युज गर्ने बेलामा के आउँछ गाइज? अक्सिजन त भइ नै हाल्छ। केसँग रियाक्सन गर्छ? फोस्जिन ग्यास, के अरे अक्सिडेसन गर्छ। के बनाउँछ? फोस्जिन ग्यास बनाउँछ। त मिनिङ फोस्जिन ग्यास बनिहाल्यो भने अब हामीले फोस्जिन ग्यास जुन बन्छ नि, त्यो ग्यास बनेकोलाई एउटा कम्पाउन्डसँग रियाक्सन गरेर नन पोइजनसमा कन्भर्ट गर्नु पर्यो। त मिनिङ यसलाई स्टोर गर्ने बेलामा थोरै के हाल्नुपर्छ थाहा छ? 1%। सबै समस्या हो नि, सबै समस्याको हल अल्कोहल। के रे सबै समस्याको हल अल्कोहल, मतलब 1% इथाइल अल्कोहल। 1% इथाइल अल्कोहल ब्राकेटमा लेखिदेऊ ethane oil is added. 1% ethyl alcohol is added. त अब हामीलाई चाहिन्छ यो इथाइल अल्कोहलको काम के, इथाइल अल्कोहलको रियाक्सन कसरी गराउँछ। यहाँसम्म कुरा क्लियर छ गाइस? ल म अगाडि गढेँ। ल इथाइल अल्कोहलको काम के भन्दाखेरि हेर त, इथाइल अल्कोहलले कोसँग रिएक्सन गर्छ? पोइजनस फोस्जिन ग्यास, मतलब COCl2। ध्यान देऊ, CaCl2। Phosgene gas त बनिसक्यो। हेर त फोस्जिन ग्यास बन्यो, सबै समस्याको हल अल्कोहल, मतलब यसले रियाक्सन गर्छ C2H5OH ethyl alcohol. हेर त कतिवटा Cl छ? दुईटा। That's why C2H5OH सँग ल भन त मलाई रियाक्सन गरेर कस्तो कम्पाउन्ड बनाउँछ होला, ट्राई गरौँ।
हेर त, रियाक्सन गर्ने बेलामा यताको यच यताको सिएल, यच र सिएल यत्तिकै बस्नै नसक्ने, माया प्रेम च्याप्प बनाउने, यच यताको सिएल, यच र सिएलले एचसीएल बनायो। कतिवटा? त्यो पनि दुईटा, दुईटा एचसीएल बनायो। अब अर्ग्यानिक केमिस्ट्रीमा जब तिमीले बाई प्रडक्ट लेख्छौ नि, अब मेन प्रडक्ट के बन्छ होला एकचोटि ट्राई गर। मेन कम्पाउन्ड यो बन्छ। यो सी डबल बोन्ड ओलाई हामीले चलाएको छैन त, जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै। अनि बाँकी रह्यो के? सी डबल बोन्ड ओ। राम्रोसँग लेखौँ यसलाई राम्रोसँग। ल ल, सी डबल बोन्ड ट्राई गर, ट्राई गर। के बन्यो? सी डबल बोन्ड ओ, दुईटा एरो, दुईटा एरो। ल मलाई भन त, रियाक्सन अहिले हाम्रो अगाडिबाट भएको छ कि पछाडिबाट? अहिले हाम्रो रियाक्सन अगाडिबाट कि पछाडिबाट? सोचिरह्यो होला, अगाडि कि पछाडि। मतलब यो यच हाम्रो यो मोलिक्युलको अगाडिबाट गएको छ कि पछाडि? पछाडिबाट। जताबाट रियाक्सन भएको छ नि त्यतैबाट गराउने। फिल गरेर गर। पछाडिबाट अक्सिजन अनि गर्ने बेलामा C2H5 हामीले चलाएको छौँ छैनौँ, जस्ताको त्यस्तै। तल पनि के लेख्नु पर्यो? ओ। बाँकी रह्यो के? C2H5। त यो जन्तुको नाम के होला? यो जन्तुको नाम होला गाइस, यो C2H5, C2H5 मतलब के हो? इथाइल हो। कतिवटा छ? कतिवटा छ? दुईटा छ। That's why C2H5 मतलब हाम्रो हो डाइइथाइल। C2H5 दुईटा छ, that's why diethyl. के छ हेर त? CO3। हेर त, CO3 मतलब डाइइथाइल कार्बोनेट। टेल मी, यो डाइइथाइल कार्बोनेटको नेचर पोइजनस कि नन पोइजनस? यो डाइइथाइलको नेचर हुन्छ नन पोइजनस। याद गर्यो, nature is non poisonous. It means यो इथाइल अल्कोहलको काम के रहेछ भन्दाखेरि जुन फोस्जिन ग्यास बन्छ नि त्यसैसँग रिएक्सन गरेर नन पोइजनस डाइइथाइल कार्बोनेट बनाउने। इक्जाममा तिमीलाई कसरी सोध्छ क्वेसन? इथाइल अल्कोहलको फङ्सन के हो सोध्छ, तिमीले यो रियाक्सन सहित लेखिदिनेछौ र दुईमा दुई मार्क्स पाउनेछौ। याद गर है, अर्ग्यानिक केमिस्ट्रीमा के भएको छ, रियाक्सन कसरी गएको छ, बाँकी रहेको छ के, त्यो याद गर्नेछौ। ल अगाडि बढौँ। रियाक्सन नम्बर 2, हावासँग रियाक्सन गर्यो, फोस्जिन ग्यास बनायो। अब हामीले रुवाउने ग्यास बनाउँछौँ। के अरे गाइस, के ग्यास बनाउँछौ? रुवाउने ग्यास बनाउँछौ, हँसाउने ग्यास बनाउँछौ, उठाउने ग्यास बनाउँछौ। बहुत रमाइलो हुनेवाला छ। यदि अल्छी मानिरहेको छौ भने अलिक जुरुक्क उठ्ने। क्लोरोफर्म तिमीहरूलाई नाकमा लिएर सुगाएको छैन कि तिमीलाई सुत्नको लागि बनाउनको लागि। हामीले क्लोरोफर्म जस्ट पढिरहेको छौँ, फिल मात्र गर ताकि आफ्नो शरीरमा लिएर होइन। अब रियाक्सन केसँग गर्ने रे गाइस? ल हेर त, पहिला हामीले हावासँग रियाक्सन गर्यो, हावासँग फोस्जिन ग्यास बनायो। अब हामीले कङ्क रियाक्सन विथ लेख त कङ्क HNO3, मतलब के ग्यास रे गाइस? रुवाउने ग्यास बनाउँछ। हेर त, पहिला फोस्जिन ग्यास बनायो, फोस्जिन ग्यास बनाएपछि रोयो मान्छे, मतलब कङ्क HNO3 रुवाउने ग्यास। त रियाक्सन के अरे रियाक्सन कसरी हुन्छ? क्लोरोफर्म भनेको CHCl3 guys, reaction with conc HNO3। ल मलाई भन त भाइ, प्रडक्ट कसरी बन्छ होला? फिल गर। एसिडसँग रियाक्सन गर्यो, एसिडसँग रुवाउने कि उठाउने? रुवाउने ग्यास। रुवाउने कसरी? यो मिनिङ छ है, मैले सम्झाउनु भनेको, फेरि रुँदै बस्ने होइन नि। एसिडले ल ल ल ल ल भन्दै दिन्छ हाइड्रोजन आयोन। एसिडले के दिन्छ? हाइड्रोजन। यताबाट पनि अर्को हाइड्रोजन, टक्क के भयो? यताको यस र यताको यस, यस। मैले जेमा सर्कल गरेको छु तिमीले पनि सर्कल गर ताकि तिमीलाई बुझ्न सजिलो हुन्छ। हेर त, यता यच यता यच, दुईटा हाइड्रोजन, यता झ्याप्प अक्सिजन, एउटा अक्सिजनसँग मिलेर बनाउँछ पानी। पानी कसको पानी? तिम्रो पानी, मेरो पानी, साउनको पानी होइन नि। के को पानी? क्लोरोफर्मबाट एसिडले यस दियो, क्लोरोफर्मबाट निकाल्यौ H2O। अब H2O गयो भने बाँकी रहेको कम्पाउन्ड के होला? जस्ताको त्यस्तै। सारौँ त, बाँकी रह्यो के? CCl3, यतापट्टि CCl3, किनभने HCl त गएको छैन। यताबाट NO3बाट एउटा गयो, मतलब NO2। तिमीलाई सर म्यामले यसलाई यसरी पनि पढाइदिनु भयो होला, टिएल ल ल ल ल ल ल हाइड्रोजनमा उल्लाला। हेर त, यताबाट कङ्क HNO3। बहुत मजा आउनेवाला छ। हिट हिट त्यसरी रियाक्सन हुँदैन, बहुत मजा आउनेवाला छ। अलि फिल गरेर पढ।
यताबाट हाइड्रोजन, यताबाट एसिडको हाइड्रोजन, यताबाट झ्याप्प अक्सिजन, माया पिरती बनाएर H2O। C कार्बनलाई चलाएको छैनौँ, सिएल सिएल सिएल, यो पनि सिएल, यो पनि सिएल, यो पनि सिएल। मलाई भन त, यताबाट यच गयो, के बाँकी रह्यो? NO2। के बाँकी रह्यो गाइस? NO2। त यो जन्तुको नाम के होला? यसलाई हामीले भन्नेछौँ, यसलाई भन्नेछौँ क्लोरोपिक्रिन।
क्लोरोपिक्रिन।
क्लोरोपिक्रिन कोसँग रियाक्सन गरेको छौँ? एसिडसँग। याद गर, क्लोरोपिक्रिनलाई हामीले टियर ग्यास पनि भन्नेछौँ, मतलब आँसु बगाउने ग्यास। आँखामा ड्राई भयो, छ्याप्प के हाल्छौ? ड्रप हाल्छौ। केबाट बनेको हुन्छ? क्लोरोपिक्रिनबाट। त आन्दोलन भयो, पुलिस अङ्कलहरूले मामाहरूले आन्दोलन भिडभाड गर्न सक्नु भएन भने असुर ग्यास हुन्छ, त्यसबाट असुर ग्यास हान्यो भने आँखाभरि के आउनेछ? आँसु आउनेछ। त्यो पनि के हो गाइस? क्लोरोपिक्रिन। याद गर, अहिले एनइबीको इक्जाम आउन 2 महिना छ, यदि तिमीले राम्रो सोचेको जस्तै गरेनौ, फेल भयो भने तिम्रो आँखाबाट पनि के आउनेछ? आँसु आउनेछ। त्यो भनेको के? क्लोरोपिक्रिन। याद गर, त्यति बेला तिमीले क्लोरोपिक्रिन बनाउने छैनौ, किन? अलरेडी हामीले पढिसकेका हुनेछौ। याद छ? एसिडसँग रिएक्सन गर्दा क्लोरोपिक्रिन, पिक्रिनको अर्थ हो आँसु भन्न खोजेको। पहिला हावासँग रिएक्सन गर्यौ, फोस्जिन ग्यास बनायो, सकियो। 2 नम्बर हामीले केसँग रिएक्सन गर्यौ? एसिडसँग। कस्तो ग्यास? रुवाउने ग्यास। मान्छे रुएपछि के गर्न चाहन्छ होला भन त? मान्छे रोएपछि के गर्नु पर्यो? सोचिरहेको छ होला। अस्ति फकाउन पर्छ सोचिरहेको होला। अस्ति भ्यालेन्टाइन मात्र के गएको थियो, बहुत चलिरहेको छ, फकाउने कि हँसाउने। याद गरेर फकाउनु पर्यो। फकाएपछि मान्छेलाई के गर्नुपर्छ? सुताउनु पर्छ। अब हामीले के गर्छौँ? सुताउने ड्रग पढ्छौँ, मतलब सुताउने ड्रग बनाउँछौँ। त लेखौँ रियाक्सन नम्बर 3। ल भन, मान्छे के गर्यो? एसिडसँग रियाक्सन गर्दा के बनिरहेको छ गाइस? रोइरहेको छ, थाक्यो। थाकेपछि के गर्नु पर्यो? सुताउनु पर्यो। यत्तिकै रियाक्सन के अरे, यत्तिकै सुत्छ? सुत्दैन। सुताउने बेलामा पनि तिमीले फकाउनु पर्यो। फकिन्छ? फकिँदैन। के लाउनु पर्यो? राम्रो रुम कि नराम्रो रुममा? राम्रो रुममा। त्यो पनि एसीवाला रियाक्सन। मतलब हेर त, कस्तो रुम भन्यो भने एसीवाला रुम। एसीवाला रुममा पनि के लाउँदै? यत्तिकै सुत्छ? सुत्दैन, टोन लाउँदै। मतलब रियाक्सन विथ एसिटोन। तिम्रो टोन मेरो टोन होइन नि, के टोन रे गाइस? एसिटोन। एसीवाला रुममा टोन लाउँदै के गराउने हो? सुताउने हो कि उठाउने? सुताउने। सोचिरह्यो होला कसलाई सुताउने? ए भाइ, तिमी सुतिरहेको छौ भने जुरुक्क उठेर पढ्ने, ढाँड सिधा गराएर पढ्ने। फेरि सुत्दै सरले त सुताउन पढिरहेछ भनेर सुत्न खोज्ने होइन नि, के हो? जुरुक्क उठ्ने हो। हामी त रुनु पनि छैन, सुताउनु पनि छ। जस्ट के गर्नु छ? पढ्नु पर्नेछ। प्र्याक्टिकल गर्दै गरिरह होला। हेरौँ रियाक्सन विथ एसिटोन। सुताउने। हेर त कसरी सम्झने? पहिला रुवायो, रोएपछि टोन, एसिटोन। ल गरौँ रियाक्सन। क्लोरोफर्म फर्मुला के भयो? CHCl3 acetone, CH3 C double bond O CH3। ल भन, रियाक्सन गरेर के बनाउँछ होला? बस मैले के भने एहे साँच्चै टेन्सन, यो क्लोरोफर्मको फर्मुला। क्लोरोफर्म भनेको
सर, क्लोरोफर्मको ब्ल्याक।
हजुर ल यसको नाम हो क्लोरोफर्म। यसको नाम हो तिम्रो टोन मेरो टोन, मतलब के वाला रुमको टोन? एसी वाला टोन, एसिटोन। रियाक्सन कसरी हुन्छ? यताको हाइड्रोजन ल फुच्चे हाइड्रोजन लिग, थाहा छ तिमीलाई यो अक्सिजनसँगको हाइड्रोजन बहुत इलेक्ट्रोनेगेटिभ छ, यसले हाइड्रोजन फुच्चे हाइड्रोजन आफूतिर खिच्छ। हेर त यो यच ए टक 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 यसले ला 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 भन्दै आफूतिर तान्छ। आफूतिर तान्यो भने एउटा बोन्ड ब्रेक हुन्छ। मतलब मेरो घरमा बुढी आयो भने बहिनी जान्छ, हिसाब किताब के हुन्छ? बराबर। मतलब अक्सिजन बहुत इलेक्ट्रोनेगेटिभ एटम हो, याद छ नि? अक्सिजन के हो? बहुत इलेक्ट्रोनेगेटिभ एटम हो। त यसले केसँग रिएक्सन गर्छ? हाइड्रोजनसँग। त के बनाउँछ? ओएच। ओएच बोन्ड बनाउने बेलामा एउटा बोन्ड के हुनेछ गाइस? ब्रेक हुनेछ। त रियाक्सन हेरौँ। रियाक्सन हाम्रो भएको छ सीमा, यताको ओ र यताको यसले बनाएको छ ओएच बनाएको छ। त बाँकी रहेको जे छ नि त्यही साह्रो त, यो CH3 यो CH3 टक, यता पनि ल ल ल, यता पनि ल ल ल, CH3 CH3 जस्ताको त्यस्तै। अब मलाई भन त, यो CHCl3 मध्ये हाइड्रोजन गयो भनेपछि बाँकी रह्यो के गाइस? CCl3। के भनिरहेछ?
CCl3। त मिनिङ के? क्लोरोफर्म र एसिटोनलाई मिलेर, ल भन त, सुताउने वाला ग्यास कि उठाउने वाला कि के वाला रे? सुताउने वाला। सुताएपछि मान्छे जोडिन्छ कि टाढिन्छ? सुत्दा मान्छे जोडिन्छ कि टाढे? हे भाइ फिल गरिरहेछ, जोडिन्छ। त नाम के लेख्ने? क्लोरोफर्मको क्लोरो, टोनको टोन, मतलब नाम हुन्छ क्लोरिटोन। सुत्ने बेलामा जोडाइदिने, द नाम हो क्लोरिटोन। यसलाई भन्छौँ हामीले sleep inducing drug. Sleep inducing drug. बहुत मजाले पढ्ने है, बुझेर पढ्ने, एनइबीमा A+ ल्याउने तरिकाले पढ्ने, यदि तिमीलाई मार्क्स मात्र कम आउँछु भनेर पास हुने तरिकाले पढ्ने, पास हुन्छु भन्ने मान्छेहरू राम्रो मार्क्स लिने तरिकाले पढ्ने, बहुत राम्रो प्लेटफर्म पाएको छौ, एकदम भरपुर युटिलाइज गर्ने। अझ त्यो पनि साँझको समय 7 देखि 9 एकदम मस्त समय छ, घरबाट कलेजबाट आउँछौ, खाजा खान्छौ, ठिक छ, अनि एकछिन फ्रेस हुन्छौ, त्यही भनेर अलिकति टाइम ढिला गरेको छ। यो समयलाई जतिभन्दा धेरै धेरै युटिलाइज गर्ने। लास्ट स्लिप इन्ड्युसिङ ड्रग।
सर खाँदै पढ्नुपर्छ सर, आउने बित्तिकै
ए भाइ खाँदै पढ्छ, म पनि खाँदै पढाउँ क्या हो। Sleep inducing drug,
sir आउने बित्तिकै सर क्लास सुरु भइहाल्छ।
very good very good. ल त्यो पनि भाग्यमानी हो, खाँदै पढ्न पाएको छ कमसेकम। ल एकचोटि हामीले रियाक्सन गऱ्यौँ, हावासँग दुईसँग गऱ्यौँ, रुवाउने ग्यास 2-3 नम्बर गऱ्यौँ, केसँग? सुताउने ग्यास। अब हामीले केसँग रियाक्सन गर्छ थाहा छ? केसँग होला थाहा छ? त्यही खाने भन्दा मात्रै बोल्दो रहेछ, सुत्ने भन्दा मात्र बोल्दो रहेछ, पढाइ भन्दा बोल्दो रहेछ। मतलब यो भाइले धेरै पढ्दैन। अब हामीले रियाक्सन गर्छौँ। ल भन, मान्छे सुतेपछि के गर्छ? उठ्छ। Very good. उठेपछि के गर्छ? मुख धुन्छ। मुख केले धुन्छ? सोचिरहेको छ। लेखौँ, पानीले दिन्छ।
पानीले।
मतलब रियाक्सन विथ, यहाँ पानी हुँदैन, एक्वेस, एक्वेस भनेको पानी, एक्वेस KOH अथवा NaOH सँग रियाक्सन गर्छौ। याद गर, रियाक्सन विथ एक्वेस KOH अथवा फिल गरेर पढ्ने, फिल गरेर रियाक्सन हेरौँ। क्लोरोफर्म यता पनि सिएल, यता पनि सिएल, यता पनि सिएल, यता हुन्छ यस। एक्वेस भनेको के हो थाहा छ भाइ? एक्वेस भनेको के हो रे? पानी, पानी। एक्वेस मतलब के हो? पानी रे। NaOH कस्तो मिडियम? Aqueous medium. Aqueous भनेको के हो रे गाइस? पानी, पानी। एउटा कुरा कतैपट्टि नोटमा लेख, बहुत इम्पोर्टेन्ट कुरा छ यो, आज अर्को क्लासमा हामीलाई काम लाग्छ। हामीसँग अल्काइल हेलाइड RCH2X हुन्छ। अल्काइल हेलाइड यो त थाहा छ तिमीलाई। यसका दुईटा रियाक्सन छ, एउटा रियाक्सन छ अल्कोहोलिक KOH अथवा NaOH, अर्को भनेको छ रियाक्सन विथ एक्वेस KOH अथवा NaOH। हामीलाई याद गरिदिनु है, अल्काइल हेलाइडमा अल्कोहोलिक लिन्छौ गाइज। अल्कोहोलिक भनेको के हो? दारू, भारू होइन नि, के? दारू। अल्कोहोलिक भनेको के? दारू। दारू खाएपछि मान्छेलाई के हुन्छ? मज्जा। कस्तो मज्जा? डबल मज्जा। त हेर, अल्कोहोलिक गर्ने बेलामा रियाक्सन बन्छ RCH2 मतलब अल्किन। एक्वेस भनेको हो पानी। बहुत बढी इम्पोर्टेन्ट छ, बहुत। यहाँबाट एउटा क्वेसन 100% सोध्छ। यो हामीले यो पहिला क्लोरोफर्म सकाएर गर्नेछौँ क्वेसन यसका। पानी, पानीमा हुन्छ OH, मतलब RCH2OH। It means यहाँ हेर त कुन मिडियममा छ? Aqueous medium. Aqueous भनेको के रे गाइस? पानी। पानीको पछाडि के छ? HOH। पानी मतलब के छ? OH। त मिनिङ के बनाउँछ? OH। त कसरी गराउँछ? यताको Cl र यताको Na NaCl, यताको Na र यताको Cl NaCl, उताको Cl र यताको Na ले के बनाउँछ? NaCl। याद गर, के बनाउँछ? NaCl, NaCl, NaCl। कतिवटा? त मिनिङ कतिवटा Cl छ? हामीसँग तिनटा Cl छ। कतिवटा Na छ? एउटा Na छ। तिमीलाई थाहा छ एउटाको रियाक्सन एउटासँग हुन्छ, त एउटाको विवाह एउटासँग हुन्छ। त एनएले त तिनटासँग गर्छ? गर्दैन। ब्यालेन्स गर्नको लागि तिनटा थप्देऊ। के गयो? तिनटा NaOH गयो। बाँकी ए भाइ NaOH त कहाँ जान्छ? के जान्छ? Cl सँग रिएक्सन गरेर तिनटा NaCl गयो। अब मलाई भन, बाँकी रहेको कुराहरू जस्ताको त्यस्तै ढिढोला नेस्तै गराउँदै लेखौँ त। त के भयो? HC, HC, Cl को ठाउँमा OH, Cl को ठाउँमा OH, Cl को ठाउँमा OH।
हेर त, एउटै कार्बनमा तिनवटा OH आयो भने यस्तो कम्पाउन्डलाई भन्नेछौँ हामीले अनस्टेबल कम्पाउन्ड। अनस्टेबल कम्पाउन्ड बनाउँछ। अनस्टेबल कम्पाउन्ड भाइ के बन्छ? स्टेबल बन्न चाहन्छ। अनस्टेबल कम्पाउन्ड स्टेबल कसरी? पानी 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 लग मतलब H2। याद गर, हाइड्रोजन जाने बेलामा बोन्ड दिएर जान्छ, हाइड्रोजन जाने बेलामा बोन्ड छोडेर जान्छ। फिल गरेर भन, के गरेर जान्छ? छोडेर। That's why H C double bond O OH, मतलब के बनाएको छ? फर्मिक एसिड। ल मैले यहाँसम्म स्टप गरेँ। ल भन, रियाक्सन विथ के गर्यौँ हामीले? एक्वेस KOH अथवा NaOH सँग रियाक्सन गऱ्यौँ। यहाँसम्म कुरा क्लियर छ?
छ सर।
केही फिल गरेछ? फिल आइरहेछ? मजा आइरहेछ? फिल आइरहेछ।
हो sir.
Very good, very good. अब हामीले मजा आइरहेछ।
मजा आयो।
मजा आउँछ।
ल भन, अब सुन ए भाइ, सुन सुन, यो एसिड हो नि, एसिडले अझै फर्दर रियाक्सन गर्छ। क्याचाङ कुचुङ भयो, राम्रोसँग गर है, राम्रोसँग गर। नोट चाहिँ बबाल हुनुपर्छ, हेर्दा पनि पढौँ पढौँ जस्तो लाग्ने, जस्तै गर्लफ्रेन्डको आफ्नो चित्र बनाए जस्तै केटीहरूले बोयफ्रेन्डको चित्र बनाए जस्तै बबाल बनाउन ट्राई गर। यो एसिडले बेससँग रियाक्सन गर्छ, मतलब NaOH। त कसरी एसिडले ल ल ल यसले उल्ल ल बनाएर के बनाउँछ? HC double bond O ONA, मतलब यसको नाम हुन्छ सोडियम फर्मेट। मैले यसमा यति मात्र स्टप गरेर रोकेँ, तिमीहरूले बहुत बढी कन्सेप्ट यो याद गर। अल्काइल हेलाइडमा अल्कोहलिक भनेको दारू, दारू खाएपछि डबल मजा, मतलब डबल बोन्ड। एक्वेस भनेको पानी, पानीमा हुँदो रहेछ OH। यो कन्सेप्ट याद गर। यसबाट मैले एल्डिहाइड बनाउने यो नेक्स्ट उसमा गरौँ ल, जस्ट अहिले क्लोरोफर्मको प्रोपर्टिज गरौँ, त्यस पछाडि मैले भन्छु। ल हामी पुग्यौँ रियाक्सन विथ 5। ल भन, मैले तिमीलाई रिकल गराउने बेलामा पटक पटक यो एकदम बढी इम्पोर्टेन्ट भएकोले रिकल गराइरहेको छु। तिमीले I hope तिमीहरूले इन्जोय पनि गरेको छौ, इन्जोय मात्र होइन बुझेको पनि छौ। यस अर्ग्यानिक केमिस्ट्री त यति मजाले पढ्न सक्दो रहेछ भनेर कन्फिडेन्स बुस्टअप अथवा बिल्डअप गरेको छौ भनेर विश्वास गरेको छु। र मन भन भन्ने एकचोटि हामीले रियाक्सन केसँग गऱ्यौँ? हावासँग रियाक्सन गऱ्यौँ एकचोटि हावासँग। दुई नम्बरमा हामीले रियाक्सन गऱ्यौँ केसँग? रोउने एसिडसँग। एसिडसँग रोयो, अब मान्छेलाई सुताउनु पर्यो केसँग? एसिटोनसँग। त्यस पछाडि एसिटोनसँग पनि रियाक्सन भएपछि हामीले सुत्यो, मान्छे के गर्नु पर्यो? जुरुक्क उठ्नु पर्यो। उठाउँदा मतलब एक्वेस KOH अथवा NaOH सँग रियाक्सन गर्यो। त हेर अब रियाक्सन नम्बर 5, रियाक्सन विथ, ल भन त्यो मान्छे नि केमा सुतेको थाहा छ? रियाक्सन विथ मान्छे केमा सुत्छ? सोचिरह्यो होला केमा सुतिरहेछ तिमी? ए बोल न यस्तो रमाइलो बेलामा। हँ,
बेडमा।
बेडमा।
काठमा।
भेरी गुड, भेरी गुड, सबलाई थाहा रहेछ। ल भन, काठ केले बनेको छ?
सिल्भर।
याद गर, काठले बनेको सुताएको भए मान्छे फकिँदैन थियो। केमा भन्यो भने सिल्भरले बनाएको खाट, रियाक्सन विथ एजी पाउडर। चाहिने चुन्ने खाटमा सुत्ने होइन नि, केमा हौ? सिल्भर दिलभर। के बनाउँछ होला? बहुत बढी इम्पोर्टेन्ट प्रडक्ट, बहुत बहुत बहुत।
शान्तिमा।
हे दिलभर, दिलभर त मिनिङ के? क्लोरोफर्म, यता पनि सिएल, यता पनि सिएल, यता पनि सिएल, यता हुन्छ एच। त कतिवटा सिल्भर लिने? छवटा, छक्का एजी मेरो भयो। र यता के छ? हे हे हे, बहुत फिल गरेर पढ, बहुत मजा आउँछ। चुट्कीको भरमा अर्ग्यानिक केमिस्ट्री सकिन्छ। यसलाई यसरी लेख्दा होइन, ठिक छ। यता पनि सिएल, यता पनि सिएल, यता पनि सिएल। ल भन, रियाक्सन हिट, यताको छवटा एजी सिएल, यताको छवटा एजी र यताको ल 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 के बनायो? छवटा एजिसिएल। हेरे राम्रोसँग लेख भाइ, छवटा, अरे छवटा एजिसिएल बनायो। बाँकी रह्यो के हेर त, यो यसलाई चलाएको छैनौ। C first first bond, second second merge, third third merge, CH। के बनाएको छ भन्यो भने ट्रिपल बोन्ड, मतलब बनेको छ इथाइन। के बनेको छ भाइ? इथाइन। यो इथाइनलाई नै हामीले भन्नेछौँ एसिटाइलिन। के भन्नेछौँ? एसिटाइलिन। हेर त, खाटमा सुतेपछि त्यो पनि केले बनेको? सिल्भरले। कस्तो मजा? ट्रिपल मजा।
खाटमा सुतेको भए पो तिमीलाई जस्तो हाई आउँथ्यो, अहिले के भइरहेछ? ट्रिपल मजा, मतलब एसिटाइलिन। याद गर, सर्टकटमा हामीले यो याद गर्नेछौँ। मैले यहाँ नोटमा लेखेँ, बहुत बढी इम्पोर्टेन्ट, बहुत बहुत बहुत। योबाट एउटा क्वेसन फिक्स हुन्छ। क्लोरोफर्मलाई सर्टकटमा यो पढ्नेछौँ। क्लोरोफर्मलाई सिल्भर दिलभर के पाउडर? एजी पाउडर। मजा कि नमजा? मजा। कस्तो मजा? ट्रिपल मजा, मतलब CS triple bond CS, triple मजा, ट्रिपल बोन बनाएको छ। मतलब के बनेको छ? इथाइन वा एसिटाइलिन। थाहा छ यो एसिटाइलिनलाई तिमीले एफी टिपसँग रिएक्सन गर्यौ भने के बन्नेछ? एसिटाइलिनलाई फेरि एफी टिपसँग रिएक्सन गर्दा के बन्नेछ बोल भाइ?
बेन्जिन भन्छ सर।
Very good. यो एसिटाइलिनलाई यदि तिमीले मैले रियाक्सन गरे भने बन्नेछ बेन्जिन। याद भएन भने EFB भनेर याद गरिदेऊ। इथाइनलाई एफिटिभसँग रियाक्सन गर्दा बेन्जिन बहुत बढी कन्भर्ट हुन्छ, बहुत बढी कन्भर्जन गर्नुपर्ने हुन्छ। मैले यो सकाएपछि गरेर दिनेछु, पहिला यति पढौँ। तिमीलाई 12 क्लासमा तिनवटा मेटल, एउटा यसलाई डब्बाभित्र राख्ने ट्राई गर है, प्यारो डब्बाभित्र यो याद हुनुपर्ने छ नोटलाई। अनि फेनोल बहुत सुन्यो होला, बेन्जिनको माथि ओएच, यसलाई जिङ्क डस्टसँग रियाक्सन गर्यो भने पनि बन्नेछ बेन्जिन। तिनवटा मेटल हेर त, एजी, एफी र जिङ्क। याद गर त, सिल्भर, एफी2 र जिङ्क, यी तिनवटा कुरालाई सँगसँगै पढ्यो भने बहुत मजा आउँछ। ल हामीले रियाक्सन 1 नम्बर केसँग गर्यौँ? हावासँग, फोस्जिन ग्यास। 2 नम्बर धुरु धुरु रुवाउने ग्यास एसिडसँग, 3 नम्बर सुताउने ग्यास एसिटोन, 4 नम्बर सफा हुनु पर्यो एक्वेस केओएच अथवा एनएओएच, 4 नम्बर कस्तो खाटमा सुताउने? सिल्भर दिलभर, कस्तो मजा? त्रिपल मजा, एसिटाइलिन। अब भन केसँग रियाक्सन गर्ने होला? केसँग सोचिरह्यो होला मूर्खहरू। कति नम्बर पुग्यो? 5 6, 6 नम्बर। रियाक्सन गर्ने होला केसँग? बोल न यार। रियाक्सन गर्ने हो, लेख रियाक्सन विथ फेनोल। यो भित्रको पनि very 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 important, उसै त इम्पोर्टेन्ट सबै, जसमध्येको पनि यो बस बहुत बढी इम्पोर्टेन्ट। रियाक्सन विथ फेनोल, जसको नाम हो राइमर टाइमन रियाक्सन। रियाक्सन हो राइमर टाइमन रियाक्सन। बहुत बढी सोध्छ तिमीलाई 2 मार्क्समा राइट सर्ट नोट ओन भनेर राइमर टाइमन रियाक्सन सोध्छ। ल हेर, यसलाई सिधै याद गरिदेऊ, याद गर्ने तरिका लेखिदेऊ। राई दाईले कारमा साली भगायो। राई दाईले कारमा कसलाई भगायो? साली भगायो। जन्तुहरू इक्जाममा यो लेख्ने होइन नि, यो जस्ट सम्झिनको लागि भनेको। कसले भगायो? राई दाई। राई दाई मतलब राईबाट होला राइमर टाइमन रियाक्सन, राइमर टाइमन के रियाक्सन। ल भन, राई दाईले कारमा साली भगाउँदा राई दाई होसमा थियो कि बेहोसमा? राई दाई होसमा कि बेहोसमा गाइस?
बेहोसमा।
राई दाई थियो बेहोसमा। त बेहोस थियो, बेहोस के गरेर बेहोस भयो? राई दाई बेहोस थियो के गरेर भन्यो भने राम्रो अल्कोहल खाएर भाइ, नराम्रो होइन।
अल्कोहल लिएर।
कसको? राम्रो अल्कोहल। ल भन, सालीबाट हुन्छ स्यालिसाइल्डिहाइड। याद गर, सालीबाट स्यालिसाइल्डिहाइड। सरले सोचे होला मूर्खहरूले, सर कसको साली? ए भाइ कसको साली भगाउला? कसको? ए सरको नभन न यार। ल भन, बेहोसबाट बेहोस बनाउने एजेन्ट is chloroform. Reaction लेख, क्लोरोफर्म, that is CHCl3।
लोकेन्द्रको साली हो नि सर।
हजुर, कसको साली रे भाइ? बहुत मजा आइरहेछ।
लोकेन्द्रको साली।
कसको?
लोकेन्द्र।
को लोकेन्द्र भनेको भाइ?
क्लोरोफर्मको साली हो सर।
ए ल ठिक छ, ठिक छ, भेरी गुड भेरी गुड। कसको साथी? तिम्रो साथी साली भनेको छ। क्लोरोफर्म मतलब बेहोस भनेको बेहोस। राम्रो याद गर है, मैले पढाउने बेलामा राम्रो भनेको बुझ्नेछौ बेन्जिन। राम्रो मतलब बेन्जिन, अल्कोहल मतलब ओएच।
ल भन, क्लोरोफर्मलाई केसँग रियाक्सन गर रे गाइस? फेनोलसँग। राई दाइले कारमा साली भगायो, के को प्रेजेन्समा? अल्कोहोलिक KOH अथवा NaOH को प्रेजेन्समा। के को प्रेजेन्समा रे गाइस? अल्कोहोलिक KOH अथवा NaOH को प्रेजेन्समा के बन्छ? राम्रो अल्कोहल मतलब स्यालिसाइल्डिहाइड। स्यालिसाइल्डिहाइड मतलब के बन्छ? OH यहाँ, के बन्छ? CHO यहाँ। मेजर प्रडक्ट अर्थोमा हुने भएको कारणले मैले एउटा मात्र लेखेँ, तिम्रो बुकमा यहाँ पनि लेखेँ भने लेखिदेऊ, समस्या भएन। OH यतापट्टि लेख CH। त के बनिरहेको छ हेर त। हो, यो दुइटै कम्पाउन्डलाई हामीले भन्नेछौँ स्यालिसाइल्डिहाइड। त यसको अर्को नाम के हुन्छ? There are two functional group in this compound, एउटा हो CHO, एउटा OH। यसकोमा CHO ले प्रायोरिटी अर्डर जस्तो पाउँछ, त्यसकारणले हेर त 1 2 2 मा यो OH ले के जस्तो पायो? सब्स्टिट्युएन्ट जस्तो। यो CHO ले के जस्तो पायो? फङ्सनल ग्रुप जस्तो। That's why यो नम्बर 1, यो नम्बर 2। That's why 2 OH लाई हामी लेख्नेछौँ हाइड्रोअक्सी। ए भाइ, बोक्सी चाहिँ होइन नि, के हो? हाइड्रोअक्सी, 2 हाइड्रोअक्सी। यो OH लाई लेखेपछि हामी लेख्नेछौँ बेन्जल्डिहाइड, 2 हाइड्रोअक्सी बेन्जल्डिहाइड चाहिँ यसको नाम हुनेछ। 2 हाइड्रोअक्सी बेन्जल्डिहाइड, उताको नाम त सक्छौ। ल भन, कसले साली भगायो? राई दाइले। केमा? कारमा। साली भगाउँदा होसमा कि बेहोसमा? बेहोस। किन बेहोस? राम्रो अल्कोहल, मतलब हेर त क्लोरोफर्म बेहोस, राम्रो अल्कोहल मतलब फेनोल, के को प्रेजेन्समा? अल्कोहोलिक KOH अथवा NaOH, के आउँछ? स्यालिसाइल्डिहाइड मतलब 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। यहाँसम्म कुरा क्लियर छ? बोल बोल, अब कुरा क्लियर छ भन्दा बोलिदेऊ।
क्लियर छ सर।
Very good. कहाँ कुन कलेज पढाइ मेरो नानु?
Sir.
कुन कलेज?
Sir, clear छ, क्लियर।
ल राई दाइले कारमा साली बगायो। ल अब रियाक्सन नम्बर नेक्स्ट कतिमा पुग्यौ? ल 7 होला सायद। रियाक्सन लेख कार्बाइल अमाइन रियाक्सन। यो पनि very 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 important. Carbyl amine test. पहिला त मेरो भाइ कार्बाइल अमाइन भनेको के हो त जान्नु पर्यो, अनि बल्ल पो कार्बाइल अमाइन टेस्ट रियाक्सन बारेमा जानिन्छ। थाहा छ तिमीहरूलाई कार्बाइल अमाइन भनेको के? बोल बोल, कार्बाइल अमाइन भनेको के होला? त तिमीहरूले साइनाइड भनेको सुने, पहिला नोटमा लेखौँ, यसको बारेमा भनौँ। अब हामी क्लोरोफर्मको लगभग लगभग इन्डिङतिर आएको छौँ। क्लोरोफर्म सकेपछि हामीले प्रिपरेसन अफ ह्यालो अल्केन पढ्नेछौँ। त्यस पछाडि त्यसमा हामीले मार्कोनिकफ्स एन्टी मार्कोनिकफ्स वुल्फ रियाक्सनलाई सर्टकटमा लगभग 15-20 मिनट सक्ने तरिकाले पढ्नेछौँ, अलिक फास्ट पढ्नेछौँ। त्यो चाहिँ पहिला यसलाई सकौँ, बहुत इम्पोर्टेन्ट छ। कार्बाइल अमाइन नोट, साइनाइड भन्ने सुनेको छौ भने साइनाइड भनेको के हो भाइ? सिएन। सिगान होइन नि, के हो? सिएन। साइनाइडलाई हामी आइयुपेसीमा लेख्नेछौँ नाइट्राइल। साइनाइडलाई हामी आइयुपेसीमा लेख्नेछौँ नाइट्राइल। त्यसो भए साइनाइडको उल्टो के होला? मतलब सिएनको उल्टो के होला गाइस? एनसी। ए राम्रोसँग राम्रोसँग, मतलब के होला गाइस? एनसी। एनसीलाई हामीले भन्नेछौँ आइसोसाइनाइड। थाहा छ तिमीहरूलाई आइसोसाइनाइडलाई हामी आइयुपेसीमा के लेख्ने होला गाइस? लेखिदेऊ कार्बाइल अमाइन। आइसोसाइनाइडलाई हामी लेख्नेछौँ carbyl amine. It means carbyl amine भनेको के रहेछ गाइस? एनसी रहेछ। यसलाई हामीले अर्को भाषामा भन्न पाउँछौँ आइसोसाइनाइड टेस्ट। याद गर, यसलाई हामीले भन्न पाउनेछौँ आइसोसाइनाइड टेस्ट। त रियाक्सन कसरी हुन्छ लेखौँ रियाक्सन। अब हेर, कार्बाइल अमाइन टेस्ट अथवा आइसोसाइनाइड टेस्ट। कार्बाइल अमाइन आएको छ, अमाइन मतलब म आएको छ। म भनेपछि कतिवटा छौ? एउटा हुन्छ कि दुईटा हुन्छ? ममा हुन्छ कार्बाइल अमाइन म भनेपछि 1, मतलब यो कसले मात्र दिन्छ भन्यो भने 1 डिग्री अमाइनले मात्र दिन्छ।
1 डिग्री अमाइन। हेर त, म भनेपछि कस्तो छ? कहिले ऐनामा हेर्दा राम्रो लाग्छ कि नराम्रो? तिमीलाई ऐनामा हेर्दा राम्रो लाग्छ कि नराम्रो? सोचिरहेको छ।
ह्यान्सी हो।
सेक्सी पनि लाग्छ, मतलब आफू कहिलेकाहीँ राम्रो जस्तो लाग्छ, कहिलेकाहीँ गर्लफ्रेन्डको नजरमा नराम्रो जस्तो पनि लाग्छ। हामीले बुझ्ने भाषामा राम्रो मतलब एरोमेटिक, नराम्रो मतलब एलिफ्याटिक, एरोमेटिक मतलब बेन्जिन भन्न खोजेको। त रियाक्सन के हुन्छ होला? अब हेरौँ रियाक्सन, कार्बाइल अमाइन रियाक्सन हेरौँ, रियाक्सन हेरौँ, रियाक्सन यो गफ हानेर त भएन, रियाक्सन चाहियो। प्राइमरी अमाइन मतलब RNH2, 1 degree अमाइनले मात्र है, याद गर, 1 डिग्री अमाइनलाई केसँग रियाक्सन गर्ने हो? म क्लोरोफर्मसँग, CHCl3। अघि जस्तै केसँग? म क्लोरोफर्मसँग। के को प्रेजेन्समा गाइज? अल्कोहोलिक KOH अथवा NaOH सँग। रियाक्सन कसरी हुन्छ गाइज? यताको N यताको C, हेर त N र C मिलेर के बनाउँछ? NC। हेर त R के बनायो? N र C ले बनायो NC। Bond लेख्न सक्छौ triple bond plus by product एकैछिनमा लेखौँला। RNC बन्यो मतलब के बनायो गाइस? आइसोसाइनाइड बन्यो। आइसोसाइनाइडलाई नै हामीले आइयुपेसीमा के लेख्छौँ? Carbyl amine. Carbyl amine बन्यो भने यसको स्मेल बन्छ। यसको स्मेल कस्तो आउँछ होला आइसोसाइनाइडको?
अनप्लिजेन्ट।
ए तिम्रो स्मेल राम्रो कि नराम्रो सोचिरह्यो होला। पादेऊ भने स्मेल राम्रो कि नराम्रो भाइ? नराम्रो, मतलब अनप्लिजेन्ट स्मेल। अनप्लिजेन्टलाई हामीले भन्छौँ इरिटेटिङ स्मेल। यदि म मतलब प्राइमरी लिएको छ भने अनप्लिजेन्ट स्मेल आउँछ। यदि 2 डिग्री 3 डिग्रीमा यसको रियाक्सन हुँदैन। ल अब एरोमेटिक देखेर गरौँ त, यहाँसम्म कुरा क्लियर छ? अब एरोमेटिकमा गरौँ। ल एरोमेटिकमा गरेर गरौँ। एरोमेटिक मतलब राम्रो, राम्रो मतलब बेन्जिन मतलब NH2 मतलब यसको नाम हो एनिलिन। एनिलिनलाई बेहोस गराउने मतलब क्लोरोफर्म। के को प्रेजेन्समा? अल्कोहोलिक KOH अथवा NaOH, यताको N यताको C मिलेर बनाउँछ NC। याद गर है, के अरे गाइस NC, यसलाई हामीले भन्नेछौँ आइसोसाइनाइड अर यसलाई नै हामीले भन्नेछौँ कार्बाइल अमाइन। त्यही भएर त रियाक्सन हाम्रो के हुन्थ्यो? कार्बाइल अमाइन। आइसोसाइनाइड बन्ने भएर reaction is carbyl amine test. कसले मात्र दिन्छ? 1 डिग्री अमाइनले मात्र दिन्छ। ल भन, म मतलब एउटा मतलब 1 डिग्री, तिम्रो स्मेल राम्रो कि नराम्रो? नराम्रो मतलब ओफेन्सिभ स्मेल। बहुत बढी इम्पोर्टेन्ट कुरा पढिरहेको छौँ, याद गरिदेऊ। नोटमा लेख, नोटमा हामीले के लेख्नेछौँ? Carbyl amine test. Carbyl amine टेस्टलाई हामीले के टेस्ट पनि भन्नेछौँ गाइस? Isocyanide test. याद गर, यसलाई नै हामीले भन्नेछौँ आइसोसाइनाइड टेस्ट। कसले मात्र दिन्छ? ए भाइ कसले मात्र दिन्छ? कार्बाइल अमाइनमा। कसले मात्रै? 1 डिग्री अमाइनले मात्र। यदि पछाडि पछाडि हामीले क्वेसन गर्नेछौँ, यदि तिमीलाई 1 डिग्री यस्तो कम्पाउन्ड हो जसले आइसोसाइनाइड टेस्ट दिन्छ, जसले कार्बाइल अमाइन टेस्ट दिन्छ भन्यो भने त्यो हुनेछ 1 डिग्री अमाइन। पछाडि क्वेसन गर्ने बेला काम लाग्छ। यहाँसम्म कुरा क्लियर छ गाइज? ल आयो। ल अब लास्ट रियाक्सन छ। ल लेखौँ, रियाक्सन लेख, प्युरिटी चेक अफ क्लोरोफर्म। अब क्लोरोफर्मको प्युरिटी चेक गर्ने, खास यो सुरुमा पढाउनु पर्ने थियो, मैले चाहिँ तिमीलाई सजिलो होस् भनेर लास्टमा पढाएको छु। ल भन, क्लोरोफर्म, प्योर क्लोरोफर्मलाई नि हामीले युज गर्न पाउँछौँ कि पाउँदैनौँ? भन भन, प्योर क्लोरोफर्मलाई युज गर्न पाउँछौँ कि पाउँदैनौँ?
पाउँदैन।
पाउँदैन। यदि युज गरे त के भन्छ? फोस्जिन ग्यास बनाउँछ, नेचर पोइजनस, हामी त ढले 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 हामी हुन्छौँ, बेहोस हुन्छौँ। त मिनिङ हामीले युज गर्ने भनेको चाहिँ केलाई हो? इम्प्योर क्लोरोफर्मलाई। त प्योर क्लोरोफर्मलाई केसँग रिएक्सन गर्ने होला? कसैलाई याद छ? यहाँ हेर त, क्लोरोफर्म भनेपछि हामीसँग कुन आयोन छ? क्लोरिन आयोन छ। याद गर, क्लोराइडको टेस्ट रियाक्सन केसँग हो?
क्लोरिनको टेस्ट रिएक्सन के हो? AgNO3। ल्याबमा त बहुत गरेको छ यो प्र्याक्टिकल। यदि एसिड रेडिकल गर्मा यो क्लोराइड आयोन छ कि छैन, टक्क एक दुई थोपा AgNO3 curdy white PPT. Yes sir, यसमा त कर्डी व्हाइट पिपिटी आयो, यसमा के छ? क्लोराइड आयोन छ भनेर हामीले चेक गरेको छौँ। तर यसमा रिएक्सन गर्छ कि गर्दैन हेरौँ। यदि मैले क्लोरोफर्म लिएँ, AgNO3सँग लिएँ, यदि मैले प्योर क्लोरोफर्म छ भने रियाक्सन AgCl को रियाक्सन होला कि नहोला? प्योरले AgNO3सँग रियाक्सन गर्ला कि नगर्ला भन्दाखेरिमा गर्दैन। किन? प्योरमा pure covalent bond, organic compound हो, कस्तो बोन्ड? कोभ्यालेन्ट बोन्ड हुन्छ। त कोभ्यालेन्ट बोन्ड भएपछि AgNO3 को रियाक्सन हुँदैन, नो रियाक्सन। तर यही क्लोरोफर्म that is CHCl3 यदि मैले इम्प्योर लिन्छु र AgNO3सँग रियाक्सन गर्छु भने के? इम्प्योर गर्दा यो कम्पाउन्ड केमा चेन्ज हुन्छ? आयोनिकमा। आईबाट इम्प्योर, आईबाट आयोनिक। त आयोनिकमा जान्छ भने के बनाउँछ होला? ल भन, यताको एजी र यताको सिएलले माया प्रेम घसेर के बनाउँछ गाइज? AgCl। एजी र सिएलले के बनाउँछ? AgCl। मतलब यो AgCl को कस्तो पिपिटी आउँछ? White PPT. ल मलाई भन, हामीले प्योर वाला गर्ने कि व्हाइट पिपिटी वाला गर्ने? प्योर वाला गर्ने कि इम्प्योर वाला? बोल त मेरो भाइ, के वाला गर्ने? इम्प्योर वाला गर्ने। प्योर वाला गऱ्यो भने त हामी केमा जान्छौँ? सिधै कोमामा जान्छौँ, ढले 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 भन्दै। व्हाइट पिपिटी आयो, यस यो इम्प्योर रहेछ, यो युज गर्न पाइन्छ। It's all about chloroform. हामीले क्लोरोफर्मको के पढ्यौँ? प्रिपरेसन पढ्यौँ। क्लोरोफर्मको के पढ्यौँ? प्रोपर्टिज पढ्यौँ। एकचोटि रिकल गरेर हामी नेक्स्ट उसमा जानेछौँ। यसबाट एउटा क्वेसन 110% सोध्छ, यदि सोधेन भने मेरो नाक काट्न आउने कहाँ? साली, हे सालीको घरमा होइन, केमा आउने? निमा मेडिकल इन्ट्रान्समा आउने। तर पक्का सोध्छ सर, सोध्यो भने पनि क्वेसन लिएर आउने, सोधेन भने पनि क्वेसन लिएर आउने, तर 100% सोध्छ। बिना क्लोरोफर्म तिमीहरूको एनइबीको क्वेसन अपुरो हुन्छ, कि प्रिपरेसनमा सोध्छ कि प्रोपर्टिजमा सोध्छ। यहाँसम्म मैले रिभाइज गरिनँ, भर्खरै पढाएको हुनाले एकचोटि तिमी सट्ट हेर्नु। यहाँसम्म सबैलाई कन्सेप्ट क्लियर छ? हे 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 के भयो अरे? हे नानी सुतिरहेछ क्या, घोरे जस्तो आवाज छ। ल यहाँसम्म यसलाई तिमीले हेर्दा एपहरूबाट छ भनेपछि यसलाई रिभाइज गर्न पाइन्छ। मैले यसलाई रिकल गरिनँ, धेरै पढ्न पाइन्छ त्यसको मतलब रिकल गरिनँ भने ल हामीले पढौँ। अब हामीले पढ्छौँ preparation of halo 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 alkane. Preparation of halo alkane, यसलाई सर्टकटमा पढेपछि हामीले अर्को उसमा गइहाल्नेछौँ। प्रिपरेसन अफ हेलो अल्केनलाई हामीले भन्नेछौँ अल्काइल हेलाइड। यसलाई सर्टकटमा भनौँ त यसको प्रिपरेसन। यो चाहिँ हामीलाई प्रिपरेसनबाट क्वेसन कस्तो बेला सोध्छ भन्दा कन्भर्ट गर्ने बेलामा सोध्छ। त्यो कन्भर्ट गर्ने बेलामा हामीले पछाडि क्वेसन गर्नेछौँ, जस्ट अहिले चाहिँ कन्सेप्ट बुझ। प्रिपरेसन अफ हेलो अल्केनमा पहिला हामीले गर्नेछौँ हेलो अल्केन मतलब अल्केनबाट, अल्केन बालेन होइन नि के गाइस, अल्केन। कसरी भन्यो भने बाई युजिङ, ल भन कसरी भन्यो भने के होला? Halogen, halogenation, halo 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 halogenation, alkane by using halogenation. मतलब क्लोरिन लियो भने क्लोरिनेसन, ब्रोमिन लियो भने रियाक्सन is bromination. Reaction हेरौँ, अल्केन मतलब आरएच। यसमा चाहिँ डिटेलमा हामी जाँदैनौँ है, इक्जाम पोइन्ट अफ भ्यूले जुन इम्पोर्टेन्ट छ त्यसलाई टकटक गर्छौँ अनि सकाउँछौँ यसलाई। अल्केन यदि मैले क्लोरिनसँग रिएक्सन गरेँ इन प्रेजेन्स अफ सनलाइट, हेर त यताको यस र यताको सिएल, यताको यस र यताको सिएलले माया प्रेम गरेर के बनाउँछ? एससिएल। बाँकी रह्यो के? आरसिएल प्लस एससिएल। एवं प्रकारको रियाक्सनहरू हुन्छ यसमा। मतलब अल्केनबाट कसरी गराउने? हेलोजिनेसन, सकिहाल्यो। अब आऊ 2 नम्बर, यसमा केही पनि छैन है, सोध्दैन, जस्ट पढ्ने मात्रै हो। सोधिहाल्यो भने यो चाहिँ हामीलाई कन्भर्ट गर्ने बेला चाहिन्छ। कन्भर्ट गर्ने बेलामा मस्त तरिकाले म सिकाउने छौँ, टेन्सन लिनु पर्दैन। तर 2 नम्बर बहुत इम्पोर्टेन्ट छ, 2 नम्बर बहुत बढी इम्पोर्टेन्ट छ। फ्रम लेख्देऊ अल्किन। अल्किन भन्यो भने कार्बन कार्बन कस्तो बोन्ड?
सोचिरहेको छ कस्तो? Very good. कस्तो बोन्ड? Double bond. Alkene मतलब हाम्रो रियाक्सन कसरी भन्यो भने by using Markovnikov's as well as anti Markovnikov's. Anti Markovnikov's rule. कहिलेकाहीँ यसको डिफ्रेन्स सोध्छ कहिलेकाहीँ, तर यसको रियाक्सन चाहिँ बहुत बढी इम्पोर्टेन्ट छ। यहाँबाट एउटा क्वेसन फिक्स जस्तै हो, कन्भर्ट गर्ने बेलामा बहुत बढी इम्पोर्टेन्ट छ। अर्ग्यानिक केमिस्ट्रीमा झ्याप झ्याप लङ क्वेसन पढ्नुभन्दा सानसाना कुरा बुझेको हुनुपर्छ। यदि सानसाना कुरा बुझ्यो भने ठुल्ठुला कुरा त आफै भइहाल्छ। या सिधै क्वेसन गराउनुभन्दा पनि बेसिक कुरा बुझ्यो भने ओल्ड is गोल्डबाट क्वेसन चाहिँ बन्छ। तिमीले यहाँ क्लास पढेपछि कम्पेयर गर्दै ओल्ड is gold चाहिँ पढ्ने काम तिम्रो। ल भन, अल्किन भनेपछि हामीसँग यस्तो हुन्छ। यहाँबाट एक दुईवटा क्वेसनहरू गर्नेछौँ हामीले। यहाँबाट चाहिँ सुरु हुन्छ question. CH3CH double bond CH2, मतलब यो हाम्रो अल्किन हो, प्रोपिन हो। हामीले रियाक्सन गर्छौँ Markovnikov's as well as anti Markovnikov's. यहाँ हुन्छ HBr, यता हुन्छ HBr in presence of pero mero तेरो। यसलाई बुझ्नको लागि एउटा टेबल बनाऊ त, कहिलेकाहीँ सोध्ने भएको हुनाले यहाँ टेबल बनाऊ अनि अगाडि आउँला। एकापट्टि लेख मार्कोनिकफ्स रुल, रुलमा धेरै नपढ, रुल सोध्दैन, यसको मेकानिजम सोध्छ। अर्को लेख anti Markovnikov's rule, Markovnikov's anti Markovnikov's. ल भन, मार्कोनिकफ्समा कसरी एड हुन्छ थाहा छ? नभए अगाडिको रिएक्सन फेरि लेखौँ त। CH3CH double bond CH2। Markovnikov's रुलमा लेख मार्कोनिकफ्स, म म भनेर याद गर। मार्कोनिकफ्समा के याद गरे रे? म म। बहुत भोकाइरह्यो होला खाने बेला, म मका डल्ला होइन, के वाला याद गर्ने? म भन्ने मान्छे। ल भन, म भन्ने मान्छे तिमीहरू अल्छी छौ कि जाँगरिलो छौ? ए सब अल्छी छ। ए भाइ अहिलेसम्म बोल्न पनि बोलेको छैन, सब अल्छी छ। म भन्ने मान्छे के गर्दै बस्छ? हाई हाई गर्दै बस्छ। मतलब हाइड्रोजन त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजनको नम्बर ज्यादा हुन्छ। हाइड्रोजन लभ्स हाइड्रोजन। एक। दुई नम्बरमा यो म म भनेपछि के याद गरिदेऊ? दुई। म म, उसको तिम्रो म, उसको म, म म जोड्दा यच, यच यच जोड्दा दुई। दुई कसको लागि हो? यो हो दुई नम्बर पोजिसन। कसको पोजिसन? यक्सको पोजिसन। तिमी सुत्ने पोजिसन, तिमी उठ्ने पोजिसन होइन नि, कसको पोजिसन रे? यक्सको पोजिसन। त अर्को दुई नम्बर हो यो एचबिआरलाई पनि हुन्छ, एचसिएललाई पनि हुन्छ, एज वेल एज एचआईलाई पनि हुन्छ। त मार्कोनिकफ्स रुलमा ध्यान दिएर सुन, यदि मार्कोनिकफ्स रुलमा तिमीले एचबिआर मात्र एड गर्छौ भने हुन्छ, यदि अनसिमेट्रिकल अल्किनमा एचबिआर मात्र एड गर्छौ भने रियाक्सन हुनेछ मार्कोनिकफ्स रुल। कसरी? हाइड्रोजन त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजनको नम्बर ज्यादा हुनेछ, अनि बिआर चाहिँ अर्कोपट्टि एड हुनेछ जहाँ हाइड्रोजन नम्बर कम हुनेछ। Hydrogen loves hydrogen. तपाईँ हाइड्रोजनलाई जोड्यौ भने बोन्ड ब्रेक हुन्छ। मेरो घरमा बुढी आयो भने बहिनी जान्छ, हिसाब किताब के बराबर।
साली जान्छ सर।
ए साली जान्छ, बहुत हरामी छ भाइ। यी के भयो? CH3CH। हेर त यसमा के जोडियो? बिआर जोडियो। यसमा के आयो? CH3। मैले अघिदेखि 2 2 2 भनेको थिएँ नि, 2 2 2 भनेको position, that's why 2 bromo propane बनाउँछ, 2 ब्रोमो प्रोपेन। यहाँसम्म कुरा क्लियर छ? अब आऊ एन्टी मार्कोनिकफ्समा हेरौँ त। भिडियो बनाइराख्नु भएको छ, यसको बनाऊ। ए भाइ म पानी खाइरहेको छु, झन्न तिमीहरूलाई पढाउँदा पढाउँदै मेरो साली गयो कि गएन म कल गरिरहेको थिएँ। साली पनि सुरक्षित, बुढी पनि सुरक्षित, अरू त अरू गर्लफ्रेन्ड पनि सुरक्षित। भाइ लेख एन्टी हे ल सुन, अब धमक्क मचाउँछौ, सबजना चुप लाग। एन्टी मार्कोनिकफ्समा हामीले सम्झिनेछौँ गाइस, आन्टी तेरो, आन्टी तेरो मेरो पेरो भनेर याद गरिदेऊ, याद गरिदेऊ, आन्टी तेरो मेरो पेरो। ल भन, आन्टीबाट एन्टी मार्कोनिकफ्स रुल, पेरोबाट पेरो अक्साइड याद गर। अनि आन्टीमा कति याद गर्ने? 1 याद गर्ने। आन्टीमा 1, 1 के हो गाइज? 1 एचबिआर को लागि मात्रै हो, एच कसको लागि हो? पोजिसनको लागि मात्रै हो। मार्कोनिकफ्सको उल्टो हुन्छ एन्टी मार्कोनिकफ्स रुल। त रियाक्सन कसरी हेरौँ त, CH3 CH double bond CH2, यसमा एड गर्ने एचबिआर, तेरो मेरो पेरो मतलब पेरो अक्साइड। ल भन त, हाइड्रोजन त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजनको नम्बर कम हुन्छ, बिआर त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजन नम्बर ज्यादा, हाइड्रोजन जोडियो भने बोन्ड तोडिन्छ। That's why CH3 CH यता भयो CH2, यता भयो CH2 Br। त के बनिरहेको छ गाइस? 1 ब्रोमो प्रोपेन। याद गर, मार्कोनिकफ्समा 2 नम्बरमा, एन्टी मार्कोनिकफ्समा 1 नम्बरमा, एन्टी तेरो मेरो पेरो 1 र 2 बुझ्ने है। मार्कोनिकफ्समा एचबिआर पनि भन्छ, पेरो अक्साइड पनि भन्छ। मार्कोनिकफ्समा पेरो सेरो केही पनि हुँदैन, आन्टीमा के हुन्छ? आन्टी तेरो मेरो पेरो। थाहा छ आन्टी खराब थिइन् कि असल? आन्टी खराब कि असल? सोचिरहला। आन्टी थिइन् खराब थिइन्, आन्टी थिइन् खराब थिइन्, खराब कोसँग लागेर या ब्रोसँग लागेर, मतलब एचबिआर। खराबबाट हुनेछ खरास इफेक्ट।
खरास इफेक्ट।
ल भन, एन्टी मार्कोनिकफ्सलाई खरास इफेक्ट भनिन्छ। खराब भइन् कोसँग लागेर? एचबिआरसँग लागेर, मतलब ब्रोसँग लागेर एचबिआर। ल भन, आन्टी खराब असल, मतलब आन्टी खराब भइथिन् बिजी भएर कि फ्री भएर? आन्टी खराब फ्री भएर भएकी थिइन्। याद गर, एन्टी मार्कोनिकफ्स फ्री रेडिकल मेकानिजमबाट हुन्छ, फ्री रेडिकल मेकानिजमबाट। अब यति धेरै पढेपछि अब हामीले ह्यालो अल्केन त बनायौँ, ह्यालो अल्केन बनाएपछि अब हामीले यसका के पढ्नुपर्छ? रियाक्सनहरू पढ्नेछ। एउटा एउटा हामीले प्रिपरेसन पढेपछि यसका क्वेसनहरू गराउनेछौँ है। ल 3 नम्बर मैले अलिकति फास्ट पढाएँ जस्तो लाग्यो तिमीहरूलाई, यदि नबुझेकोमा तिमीहरूको एपमा यसको लिङ्कहरू एक्सेस हुन्छ, पटक पटक हेर्ने के, यसैमा रिभिजन गर्न चाहिँ मलाई नलगाऊ है, किन वान सर्टमा होइन नि, यो त रेकर्ड भइरहेको छ, तिमीले हेर्न पाउँछौ, ताकि यो 2 घन्टामा त तिमीले भरपुर मनोरञ्जन पनि लिने, पढ्ने पनि, फेरि मनोरञ्जन मात्र लिएर भएन नि, मलाई पटक पटक रिपिट गर्न चाहिँ नभन। अब हामीले बनाउने छौँ 3 नम्बर फ्रम सबै समस्याको हल अल्कोहल। अल्कोहलबाट के बनाउने छौँ? Alkyl halide. त अल्कोहल मतलब के भयो? RCH2OH। तिनवटा कुरासँग रिएक्सन गरेर हो, एउटा हो PCl5, अर्को हो PCl3, अर्को हो SOCl2। Hit hit hit. सबै भन, ओएचको ठाउँमा के आउनेछ गाइस? Cl Cl Cl। ल भन त, ओएचको ठाउँमा RCH2Cl, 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 मतलब के बनाएको छ? Alkyl chloride. केसँग रिएक्सन गर्ने रे गाइस? PCl5, PCl3, SOCl2। यो कन्भर्ट गर्न बहुत बढी काम लाग्छ, बहुत बढी याद गर। मतलब फर्स्ट च्याप्टर अल्कोहल हो, अल्कोहलबाट अल्काइल हेलाइड कसरी बनाउने भन्यो भने PCl5, PCl3, SOCl2। ठिक छ, यहाँसम्म कन्सेप्ट एकदम क्लियर छ गाइस। अब केही एनइबीमा सोधेका क्वेसनहरू गर्छौँ हामी। एनइबीमा सोधेका कन्भर्ट गर्छौँ। ल लेखौँ त, क्वेसन लेख, convert 1 bromopropane to 2 bromopropane and vice versa, and vice versa. एउटा यो नेक्स्ट क्वेसन हामीले गर्नेछौँ, कन्भर्टकै क्वेसन हो। 1 propane oil all to 2 propane oil all and vice versa, VB। दुईटा क्वेसन गर्नेछौँ, बहुत बढी इम्पोर्टेन्ट क्वेसन छ। एकचोटि मैले 2 मिनटको टाइम लिन्छु तिमीलाई, 2 मिनटको टाइम लिँदा तिमीले मिलाउँछौ कि मिलाउँदैनौ एकचोटि ट्राई गर त गाइस। याद गर, अर्ग्यानिक केमिस्ट्री तिम्रो स्ट्रङ छ कि छैन, अर्ग्यानिक केमिस्ट्री तिमीले फिल गरेर पढेको छ कि छैन भनेर जान्नको लागि यस्ता किसिमका कन्भर्टहरू चाहिँ बबाल तरिकाले गर्नुपर्ने हुन्छ। यदि तिमीले यो कन्भर्टहरू मिलाएको छौ भने तिम्रो अर्ग्यानिक केमिस्ट्री बहुत स्ट्रङ छ भन्ने बुझिन्छ। यदि तिमीले यो कन्भर्टहरू बिगारिरहेको छौ भने याद गर अझै पनि अर्ग्यानिक केमिस्ट्री तिम्रो विक छ भन्ने बुझिन्छ। अब सुन, यो 1 bromo 2 bromane, 1 propanal 2 propanal, मैले चाहिँ यो गरिदिन्छु, एउटा चाहिँ होमवर्कै हुन्छ, तिमीहरूले ट्राई गर्नेछौ। यो अल अल छ नि, यो रियाक्सन गर्ने बेलामा याद गर, यो रियाक्सन गर्ने बेलामा 1 देखि 2, 2 देखि 1 आयो भने पक्का पनि हामीले रियाक्सन गर्नुपर्नेछ Markovnikov's as well as anti Markovnikov's. 1 देखि 2 अथवा 2 देखि 1 मा हामीले रियाक्सन गर्नुपर्नेछ Markovnikov's as well as anti Markovnikov's. अनि अर्को कुरा याद गर्नेछौ, मार्कोनिकफ्स या एन्टी मार्कोनिकफ्स हुनको लागि हामीलाई चाहिनेछ के चाहिनेछ बोल, के चाहिनेछ? हामीलाई चाहिन्छ अल्किन चाहिनेछ। यही चाहिँ याद गर्नेछौ। त्यही हेर, 1 प्रोपेनलदेखि 2 प्रोपेनललाई अहिले जति पढेको छौ नि, कन्भर्ट गर्ने धेरै तरिका छ नि गाइस, हामीले जति पढेको छौ नि त्यतिबाट मैले कन्भर्ट सिकाउने छु है, धेरै तरिका छन्। हेर त, 1 propanal to 2 propanal, 1 propanal CH3 CH2 CH2OH, 1 प्रोपेनललाई अब मलाई भन सुरुमा लानु पर्नेछ ह्यालो अल्केनमा, सिधै अल्किनमा लगे पनि हुन्छ, मैले लगे पढेको कुराबाट भनेको छु। ह्यालो अल्केनमा लानको लागि केसँग रिएक्सन गर्ने, PCl5सँग गरे पनि भयो, PCl3सँग गरे पनि भयो, अथवा SOCl2सँग गरे पनि भयो। यो रियाक्सन गर्ने बेलामा यता OH को ठाउँमा के आउँछ, Cl त के, CH3 CH2 CH2 Cl। हेर त अल्काइल हेलाइड आयो। अल्काइल हेलाइडबाट हामीले केमा लानु छ, अल्किनमा लानु छ, डबल बोन्डमा। याद गर है, अर्ग्यानिक केमिस्ट्रीमा कन्भर्ट गर्ने बेलामा स्टेप वाइज गर्नुपर्छ। मतलब तिमीले भर्खरै बिहा गर्यौ भने भर्खरै फुत्त छोरो जन्मिन्छ, जन्मिँदैन, स्टेप चाहिन्छ, 9 महिना कुर्नुपर्छ, बहुत धेरै झमेला हुन्छ। मतलब रियाक्सन गर्नु भनेको हाम्रो बच्चा बच्ची जन्माउनु जस्तो स्टेप चाहिँ कमसेकम स्टेपलाई चाहिँ के गर्न पाइँदैन,
हजुर दबाई खोज्दै आएको।
स्टेप चाहिँ तिमीले सर भैँसी किन्दा पाडो उपार जस्तै छोरा उपार भनेको बेला त्यो चाहिँ होइन भाइ, स्टेप वाइज गर्नुपर्छ। मतलब अल्काइल हेलाइडलाई तिमीले केमा लानुपर्नेछ, अल्किनमा लानुपर्नेछ। त अल्काइल हेलाइडलाई अल्किनमा लानको लागि के गर्ने रे, एक्वेस के अल्कोहोलिक? ल भन, अघि भनेको थिएँ नि, यसलाई अल्काइल हेलाइडलाई मैले आरएक्स लेखेँ, तिमीलाई बुझ्न सजिलो होला। अल्काइल हेलाइडलाई यदि हामीले अल्कोहोलिक KOH अथवा NaOH सँग रिएक्सन गर्छौँ भने, मैले सम्झिने तरिकाले सिकाएँ, अल्कोहोलिक भनेको दारू, दारू खाएपछि मजा कि नमजा, मजा, कस्तो मजा, डबल मजा, मतलब अल्किन आउँछ, Cl जान्छ यहाँ double bond, that is CH3 CH double bond CH2। त अंश के आयो, मलाई भन के आयो, अल्किन आयो। अब हामीलाई कति नम्बरमा लानुपर्ने छ, 2 नम्बरमा। 2 नम्बरमा लानको लागि मार्को कि एन्टी, एन्टी मार्कोनिकस कि मार्कोनिकस? 2 भनेपछि म कि आन्टी, आन्टी घन्टी एउटी हुन्थिन्, मार्कोनिकप्स भनेपछि के हुन्छ, 2, मतलब HBr। यसमा मार्कोनिकप्स युज गर्छौ भने पेरोअक्साइड होला कि नहोला? नहोला, पेरोअक्साइड हुँदैन, मतलब सिधै अब यसमा हामी टाइम लस गर्ने होइन, CH3 यता होला BR यता होला CH3 भइसक्यो 2 ब्रोमोप्रोपेन। अब हामीलाई यो BR को ठाउँमा OH लिनु पर्यो। अब हामीले रियाक्सन गर्नुपर्छ, BR को ठाउँमा AOH मतलब एक्वेस KOH अथवा NaOH। Aqueous भनेको पानी, पानीमा हुन्छ OH। भाइहरूले सोचिरहला जिन्दगानी, एक्वेस भनेको पानी, पानीमा हुन्छ OH, that's why CH3CH यता होला OH यता होला CH3। मतलब 1 प्रोपेनल केमा गइरहेको छ गाइस, 2 प्रोपेन OL अलमा गइरहेछ, 1 प्रोपेनल 2 प्रोपेनलमा गइरहेछ। बुझिन्छ? अब 22 वर्षवाला गरौँ त, 2 प्रोपेनललाई 1 प्रोपेनलमा लग त, सक्यो कि सकेनौ?
सर, त्यहाँ HBr नै हुन्छ र?
का भाइ?
HBr सिधै रियाक्ट गर्ने हो र? त्यो त एन्टी भएन।
ए भाइ, HBR मा यदि पेरोअक्साइड लेख्छौ भने एन्टी मार्कोनिकप्स, यदि तिमीले यहाँ HBr गर, HCl गर, HI गर, कुरा एउटै है। मतलब BR HCl गर्छौ भने Cl, HI गर्छौ भने I। यदि तिमीले पेरोअक्साइड लेख्दैनौ भने हुनेछ मार्कोनिकप्स रुल।
याद गर है, एन्टी मार्कोनिकस रुललाई के हुनु पर्यो रे भाइ? तेरो मेरो पेरो, पेरो मतलब पेरोअक्साइड। यदि पेरोअक्साइड लेख्दैनौ भने हुनेछ मार्कोनिकस रुल, ध्यान देऊ। ल अब यसको भाइस वर्षवाला गरौँ, सायद सार्यौ अथवा मिलायौ। भाइस वर्षवाला भनेको 2 प्रोपेनललाई 1 प्रोपेनल लान स्टेप वाइज गर्छौँ। पहिला लाँदो रहेछौँ halo alkane by reacting with PCl5 गरे पनि भयो भाइ, PCl3 गरे पनि भयो, अथवा SOCl2 गरे पनि भयो, जे गर्दा पनि भयो। ल मानिलिग मैले अहिले SOCl2 गरेँ। ल भन भाइ, OH को ठाउँमा के आउँछ? Cl, that is CH3CH, यता आउँछ Cl, यता आउँछ CH3। अब मलाई चाहियो डबल बोन्ड, डबल बोन्ड मतलब अल्कोहोलिक एक्वेस। अब होला अल्कोहोलिक, अल्कोहोलिक भनेको दारू, दारूमा हुन्छ डबल, मतलब अल्कोहोलिक KOH अथवा NaOH। ल भन के बनाउँछ भाइ? CH2 double bond CH, अब CH3। अब हामीलाई कति नम्बरमा निकाल्नु पर्ने छ? 1 नम्बरमा। 1 नम्बरमा त मिनिङ मार्कोनिकस कि एन्टी मार्कोनिकस? त रुल के हो? एन्टी मार्कोनिकस। एन्टी मार्को, ध्यान देऊ है, एन्टी मार्कोनिकस तिमीले HBr मात्र लेख्न पाउँदैन भाइ, के लेख्नु पर्यो? HBr in presence of peroxide, HBr in presence of peroxide. त के भयो? CH2Br, एन्टीमा एक नम्बरमा Br, CH2 CH3। अब मलाई यो Br को ठाउँमा के चाहियो? OH चाहियो। केसँग रियाक्सन गरेर? By reacting with aqueous KOH अथवा NaOH, यताको Br र यताको Na ले बनाउँछ NaBr। त के भयो? OH CH2 CH2 CH3। ल बनाउँछौ यसलाई भाइ 1 प्रोपेनल। मजा आइरहेको छ, बुझिरहेको छौ? एकचोटि बोल अनि म अगाडि बढ्छु। मजा आइरहेछ,
हालिदिनुहोस् न त्यसलाई। ए सर, मजा आउँदैछ।
फिल आइरहेछ, फिल आउनु पर्यो, म पढ्छु जस्तो हुनु पर्यो। र पढ्ने काम आफ्नो हो, हामीले वे देखाउने हो। कन्फ्युज भयो भने जति बेला आउँदा पनि हुन्छ, हामी निमामै हुन्छौँ, यदि फिजिकल तिमीलाई फिजिबल छ भने। यसै तरिकाले पछाडि हामीले चाहिँ यो के भन्छ 12 क्लास पछाडि तिमी यदि MBBS अथवा मेडिकल फिल्डतिर जान्छौ भने हामी यस्तै तरिकाले मजा लिली पढ्नेछौँ, मजा लिली नाम निकाल्नेछौँ। पढेको थाहा नहुने तर धेरै पढ्नेछौँ। त्यसको लागि तिमीले मात्रै भनेर भएन है, तिम्रो साथीहरूलाई पनि भन, तिम्रो गर्लफ्रेन्डलाई पनि भन, तिम्रो नजिकको साथीलाई पनि भन। तर त्यसले चाहिँ के पढेको हुनु पर्यो? प्लस टूमा साइन्स पढेको हुनु पर्यो। फेरि म्यानेजमेन्ट पढेको साथीलाई रमाइलोको लागि ल्याउने होइन, साइन्स पढेको मान्छेलाई सबैलाई आफ्नो साथीभाइलाई भन्ने काम चाहिँ यति रिक्वेस्ट गरेँ, यसले गर्दा चाहिँ हामीलाई पनि हौसला बढ्छ, तिमीहरूलाई पनि पुण्य काम गरेको हुनेछौ। ल अब हामीले यति भन्दै अर्को हाम्रो रियाक्सनतिर
इन्जिनियरिङ इन्ट्रान्सको पनि हुन्छ ल।
ल
इन्जिनियरिङ इन्ट्रान्सको पनि हुन्छ।
ल ल इन्जिनियर इन्ट्रान्सको पनि हुन्छ, आऊ फिजिकल्ली भेट्न आऊ। अहिले चाहिँ हामीले स्पेसल्ली मेडिकल इन्ट्रान्सको लागि भनेको छु। भाइ म बोलेको बुझ्दैन क्या यार, के बोलेको छ थाहा छैन, हे हुन्छ कि सर आइल्स हुन्छ कि नै सोद्धा फेरि जे बोलेको छ त्यसमा ध्यान देऊ न पहिला भाइ। अब हामीले मार्को अहिले अब हामीले भाइ के गरेछौँ भन्दाखेरि अहिलेसम्म प्रिपरेसन अफ हेलो अल्केन पढ्यो, तिनटाबाट अल्केन, अल्किन, अल्कोहल। सर्टकटमा है प्रिपरेसन अफ के रे गाइस आरएक्स अल्काइल हेलाइड, कतिबाट तिनटा, के के अल्केन, अल्किन अनि अल्कोहल। यसलाई सकियो सकियो, अल्केन, अल्किन, अल्कोहल। अनि यसका मैले टक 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 क्वेसनहरू गराइदिएँ, कसरी सबै हेर्नु। अब आऊ केमिकल, एहे केमिकल होइन भाइ, केमिकल प्रोपर्टिज अफ
सर, माथिमा के छ सर, अलि भन्नु न।
अरे हे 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 ए ल केमिकल प्रोपर्टिज अफ अल्काइल हेलाइडमा मैले सुरुवात गर्नेछु रियाक्सन विथ मेटलको टपिकबाट। रियाक्सन विथ मेटल, यसबाट एक दुईटा क्वेसनहरू सोध्छ, कस्ता क्वेसन सोध्छ भनेर हामीले डिल गर्नेछौँ। जसमध्येमा हेर त रियाक्सन विथ सोडियम गर, मैले एनए लेखेँ, रियाक्सन विथ सोडियम, यसको नाम हुनेछ guys Wurtz reaction. Sodium reaction चाहिँ WURTZ, Wurtz reaction. ल भन वुल्ज रियाक्सनमा के हुन्छ थाहा छ? याद गर्ने तरिका सुन। वुल्ज रियाक्सन दोना दोना डबल डबल, दो मतलब दोना मतलब डबल, ना ना ए बन्ना ना होइन के ना, ना मतलब सोडियम, डबल के हुन्छ? अल्केन, सोडियम अल्केन हुन्छ। त हेर त यसमा हामीले के गर्छौँ भन्दा अल्काइल हेलाइडलाई सोडियमसँग रिएक्सन गर्छौँ, मतलब दुईटा halo alkane in presence of dry ether. Reaction के हुन्छ गाइस? आरआर मतलब अल्केन। यहाँबाट तिमीलाई के क्वेसन सोध्छ भन्ने कुरा चाहिँ याद गर है, मतलब वुल्ज रियाक्सन लेख सोध्दैन तिमीलाई 12 क्लासको एनइबीमा यहाँबाट दुईटा क्वेसन सोध्छ। कस्ता क्वेसन हेरौँ, क्वेसन हेर त। क्वेसन चाहिँ यो हो, CH3 CS double bond CH2, मैले यसलाई HBr सँग रिएक्सन गर्दा कम्पाउन्ड यक्स बन्छ अरे। यसलाई मैले अब sodium in presence of dry ether गर्दा कम्पाउन्ड वाई बन्छ अरे। Identify compound X and Y, एउटा क्वेसन यो, एकदम छिटो गर, फिल गरेर गर, बहुत इम्पोर्टेन्ट क्वेसन, क्वेसन इम्पोर्टेन्ट हो। अर्को क्वेसन यो छ, CH3 CH double bond CH2, मैले रियाक्सन गरेँ यसलाई HBr in presence of peroxide गर्दा कम्पाउन्ड ए बन्छ अरे। यसलाई मैले रियाक्सन गरेँ sodium in presence of dry ether गर्दा बी बन्छ अरे। ल यो कम्पाउन्ड तिमीलाई गर्न आउँछ कि आउँदैन? म अलिकति माथिल्लो स्टेपबाट पढाएको छु एनइबीको इम्पोर्टेन्सको हिसाबमा मैले भन्न ट्राई गर्छु, बुझेनौ भने यस पछाडि मैले 1 degree 2 degree 3 degree alkyl halide alcohol कसरी पढ्ने भन्ने सिकाउँछु, त्यसबाट कुराहरू आउनेछ है। त एचबिआर एड गऱ्यौ भने रियाक्सनको नाम मार्कोनिकफ्स कि एन्टी मार्कोनिकफ्स?
मार्कोभनिकभ।
मार्कोनिकफ्स। मार्कोनिकफ्समा हाइड्रोजन लभ्स हाइड्रोजन, त बिआर यहाँ एड हुनु पर्यो। ओहे उल्टो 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 धेरै भयो क्या, रे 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 रे, यसलाई मैले फेरि मेटाएर लेखेँ सरी। CH3 CH double bond CH2 HBr गऱ्यो भने हाइड्रोजन त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजनको नम्बर ज्यादा हुन्छ, बिआर त्यहाँ एड हुन्छ जहाँ हाइड्रोजन नम्बर कम हुन्छ। हाइड्रोजन लभ्स हाइड्रोजन, हाइड्रोजनलाई जोड्यो भने बोन्डलाई तोडिन्छ। त के बनायो? यक्स भन्ने कम्पाउन्ड चाहिँ CH3 CH Br CH3 त बनिरहेको छ गाइस, 2 ब्रोमो प्रोपेन बनेको छ। अब हेर त 2 ब्रोमो प्रोपेनलाई हामीले रियाक्सन गर्नु पर्यो sodium in presence of dry ether. Guys रियाक्सनको नाम वुल्ज रियाक्सन। वुल्ज रियाक्सन गर्ने बेलामा कम्पाउन्ड के बन्छ? दोना दोना बन्छ। त कसरी?
रोना धोना गर्ने र सर, रोना धोना।
रोना रोना अहिले पछि विलियम्समा आउँछ, टेन्सन नगर भाइ। 2 ब्रोमो प्रोपेन, यसलाई मैले अर्को स्लाइडमा गराइदिन्छु ल। 2 ब्रोमो प्रोपेन छ नि, यसमा हेर त, 2 bromo propane that is CH3 CHBr CH3, यसलाई हामीले भन्यौँ 2 ब्रोमो प्रोपेन। ल भन, 2 ब्रोमो प्रोपेनलाई केसँग रिएक्सन गर्ने हो? Sodium in presence of dry ether गर्दा कम्पाउन्ड XYZ अथवा बी बन्यो भने रियाक्सनको नाम हुने थियो वुल्ज रियाक्सन। ल भन, वुल्ज रियाक्सनमा दोना दोना याद गर है, मैले याद गर्ने तरिका सिकाउँदैछु। यहाँ बिआर छ नि, सुतेर बसेको छ कि भाइ उठेर बसेको छ? 2 डिग्री हो, सुतेर बसेको छ कि उठेर?
सुतेर।
ए भाइ बिआर के भएछ? उठेर बसेको छ। ल भन, तिमी सुतेको छ भन्दैमा बिआर पनि कहाँ सुतेको हुन्छ र? बिआर त उठेर बसेको छ। उठेर बसेकोलाई रियाक्सन गर्ने बेलामा हामीले के गर्नुपर्नेछ? सुताएर लेख्नुपर्नेछ। त्यही त यी सिएच, यसलाई मैले फिल्डमा सुताएँ, that is BR. सुताएर लेख्दा यतापट्टि CH3, यतापट्टि CH3, कतिवटा छ भाइ? दुईटा। यी CH3 CH3 दोना दोना, केसँग रिएक्सन गर्ने हो? सोडियम। कतिवटा? दुईटा। दोना दोना।
सेम जे मोलिक्युल लेख्यौ नि जस्ता त्यस्तै, ढिँडोलाई नेस्तै, that is BR, यता सिएस, यता पनि CH3, यता पनि CH3। केसँग रियाक्सन गर्ने भाइ? ड्राई इथरसँग। यताको ल ल ल, यताको उल्ल ल ल ल ल उल्ल ल, के बनायो? NaBr। मैले अघिदेखि के भनेको छु, अर्ग्यानिक केमिस्ट्रीमा जे बाई प्रडक्ट बन्छ नि त्यसलाई मस्त तरिकाले लेख त, जस्ताको त्यस्तै। CH3 को CH3 CS CH3, बहुत बढी सोध्छ है, बहुत बढी सोध्ने क्वेसन हो। CH3 यतापट्टि लेखिदेऊ CH3। त के बनेको छ भन्यो भने 2,3 डाइमिथाइल, लङ्गेस्ट चेनमा चारवटा carbon, that's why but, carbon carbon तिमीहरू जस्तै single bond, that's why ANEN, 2,3 dimethyl butane. I hope यो बुझ्यौ। नेक्स्ट क्वेसनमा हेर, मैले अर्को स्लाइडमा गरिदिन्छु। क्वेसन यो थियो CH3 CS double bond CH2, यसलाई रियाक्सन गरेको थियो केसँग? HBr in presence of pero तेरो मेरो पेरो। ल भन, तेरो मेरो पेरो, रियाक्सन is anti Markovnikov's. Anti मार्कोनिकल्समा BR कति नम्बरमा गाइस? 1 नम्बरमा। त के बनाउँछ? CH3 CH2 CH2 Br, कति नम्बरमा? 1 नम्बरमा। त यो हो 1 ब्रोमो प्रोपेन। ल भन, यसलाई केसँग रियाक्सन गर्ने हो? Sodium in presence of dry ether, sodium in presence of dry ether. ए भाइ, यो बिआर सुतेर बसेको छ कि उठेर?
सुतेर।
सुतेर। उठाउनु पर्छ? पर्दैन, पर्दैन भाइ।
पर।
रियाक्सन अलरेडी सुतेर भएको छ, उठाउनु पर्दैन। रियाक्सन गर्ने बेला सुताएर गर्ने हो। त वुल्ज रियाक्सन हो। कुन रियाक्सन? वुल्ज रियाक्सन। के गर्ने? दोना दोना। कसरी? CH3 CH2 CH2 Br। यी दोना मतलब सोडियम, कतिवटा? दुईटा। दोना दोना मतलब यो दुईटा। यी CH3 CH2 CH2 Br के को प्रेजेन्समा भाइ? ड्राई इथरको प्रेजेन्समा। यताको Na र यताको Br ले मिलेर बनाउँछ NaBr। अरू जस्ताको त्यस्तै सार। त मिनिङ के? CH3 CH2 CH2। मलाई भन त भाइ, रियाक्सन अगाडिबाट भएको छ कि पछाडिबाट? रियाक्सन हाम्रो अगाडिबाट कि पछाडिबाट?
पछाडिबाट।
पछाडि रे भाइ, नानी बहुत राम्रो। अब पछाडिबाट भएको छ भनेपछि CH3बाट लेख्ने कि CH2बाट? जताबाट BR गएको छ नि त्यतिबाट, that's why पछाडिबाट CH2 CH2 CH3। त मतलब के बनिरहेको छ? छवटा कार्बनको अल्केन, that is hexane बनेको छ। याद गर, छवटा कार्बनको अल्केन is hexane बनेको छ। यहाँसम्म कुरा क्लियर भयो होला। मैले रिपिट गरिनँ किनभने तिमीले रिपिट गर्ने केसमा तिमीले के गर्नेछौ? भिडियो पज गरी गरी हेर्नेछौ। त्यो एक्सेस छ हामीसँग। ल, रियाक्सन विथ सोडियम गऱ्यौँ, बहुत बढी रियाक्सन गऱ्यौँ। अब लेख्छौँ रियाक्सन विथ एमजीसँग। एमजी मतलब म्याग्नेसियम, म्याग्नेसियम मतलब अल्काइल हेलाइड आरएक्सलाई म्याग्नेसियमसँग रियाक्सन गऱ्यौँ। के को प्रेजेन्समा भाइ? Dry ether. ल भन, सोडियम हुने बेलामा दोना दोना। ल भन, म्याग्नेसियम माग्ने हो, माग्ने के हुन्छ थाहा छ? यो यक्ससँग पनि जोडिन्छ। सोडियम भएको भए डबल हुन्थ्यो, माग्ने भएपछि के गर्ने? जोडिने, के बनाउने? आरएमजिएक्स। बहुत बढी इम्पोर्टेन्ट कम्पाउन्ड छ। यसलाई हामीले के भन्छौँ थाहा छ? यसलाई हामीले भन्नेछौँ ग्रिग्नार्ड रियाजेन्ट। मैले जस्ट यसलाई जिआर मात्र लेखेँ, यसको बारेमा त बहुत एउटा क्लासै आधी घन्टाको हुन्छ, यसमा बबाल तरिकाले पढ्नेछौँ, टेन्सन नगर। यसबाट हामीले अल्कोहल बनाउँछौँ, एल्डिहाइड बनाउँछौँ, किटोन बनाउँछौँ, कार्बोक्सिलिक एसिड अनि अल्केन बनाउँछौँ। बहुत बढी इम्पोर्टेन्ट जिआर हो। यसलाई हामीले अर्गानो मेटालिक कम्पाउन्ड पनि भन्छौँ। GRO as well as organometallic compound पनि भन्दैछौँ। जिआरओ अर्गानोमेटालिक कम्पाउन्ड पनि भन्छौँ। ल, रियाक्सन विथ जिआर पछाडि रियाक्सन विथ लेखौ, रियाक्सन विथ अल्कोहोलिक केसिएन। ल हेर त, CH2X लाई ध्यान देऊ है, बहुत बढी इम्पोर्टेन्ट हो यो। इक्जाममा केसिएनसँग रिएक्सन गर्छ भने सोध्दैन, तर यसको एप्लिकेसनको पार्ट बहुत सोध्छ। रियाक्सन विथ अल्कोहोलिक केसिएनमा के हुन्छ भन्दाखेरि यताको यक्स र यताको के, यताको केटा उताको केटी ल ल ल उल्ल ल भएर के बनाउँछ गाइज? केयक्स बनायो। बाँकी रह्यो के हेर त RCH2। ल भन त यक्सको ठाउँमा के आयो? बोल, यक्सको ठाउँमा के आयो गाइज? सिएन आयो। मतलब के बनायो गाइज? अल्काइल, बोल बोल, अल्काइल साइनाइड। अल्काइल साइनाइड बन्ने बेलामा कार्बनको नम्बर सेम भएर बढेर घटेर कसरी आएको छ? कार्बनको नम्बर कसरी आएको छ गाइस?
पढेर।
बढेर। Very good. कुन कलेज पढेको नानु तिमी?
Everest college.
Everest college, very good. ल हेर त, यो यति गर्ने बेलामा कार्बनको नम्बर के भएको छ? बढेर। It means अब यदि तिमीले अर्ग्यानिक केमिस्ट्रीमा कन्भर्ट गर्नु पर्यो भने, कार्बनको नम्बर बढाएर गर्नु पर्यो भने युज हुँदो रहेछ रियाक्सन विथ अल्कोहोलिक केसिएन। यो याद गर है, कार्बनको नम्बर बढाउनको लागि मैले यति लेखेँ। एउटा क्लास हाम्रो त यो कन्भर्टवाला कोही क्लासै हुनेछ, टेन्सन नगर। कार्बनको नम्बरलाई बढाउन एक एक जोडे दुई, दुई दुई जोडे चार, जस्तै कार्बनको नम्बर बढाउन कति युनिटले? 1 युनिटले। त मिनिङ हेर यसमा, अब नोट भनेर लेख। यो तिनवटा रियाक्सन आजदेखि कण्ठ गर्नेछौ। CH3 CH2 CN, यसलाई हामीले भन्नेछौँ इथाइल, CN भनेको साइनाइड। इथाइल साइनाइडका तिनवटा रियाक्सन याद गर्नेछौ, बहुत बढी इम्पोर्टेन्ट। यसलाई मैले गर्नेछु हाइड्रोलाइसिस, त्यो पनि गर्नेछु कम्प्लिट हाइड्रोलाइसिस। एकचोटि मैले हाइड्रोलाइसिस गरे जस्तो गर्छु, नगरे जस्तो गर्छु, मतलब गर्नेछु पार्सियल हाइड्रोलाइसिस। हाइड्रोलाइसिस गरे जस्तो पनि नगरे जस्तो पनि, ठिक छ। बहुत बढी इम्पोर्टेन्ट छ। यहाँबाट पनि एउटा क्वेसन फिक्स हो, यो याद गर। हामी नेक्स्ट क्लासमा पढ्ने बेला यसका एप्लिकेसनका पार्टहरू पढ्नेछौँ, क्वेसनमा सोधेका पार्टहरू गर्नेछौँ, हतारिनु आवश्यकता छैन। त्यस पछाडि गर्नेछौँ हामीले रिडक्सन। यदि साइनाइडलाई हामीले कम्प्लिट हाइड्रोलाइसिस गर्छौँ भने सीबाट कम्प्लिट, सीबाट कार्बोजाइलिक एसिड याद गरिदेऊ। CH3 CH2 CN मतलब COH मतलब के बनेको छ? Carboxylic acid. Complete गर्छौँ भने बन्नेछ कार्बोजाइलिक एसिड। यदि हामीले पार्सियल गर्छौँ भने बन्नेछ, पार्सियल गर्नेछौँ भने बन्नेछ CH3 CH2 C double bond O NH2। Partial गर्छौँ भने बन्नेछ अमाइड, एसिडको डेरिभेटिभ, अमाइड एसिड एन्ड एसिडको डेरिभेटिभ। यदि रिडक्सन गर्नेछौँ भने बन्नेछ, थाहा छ, रिडक्सन गर्यो भने बन्नेछ amine, that is CH3 CH2 CH2 NH2, मतलब बन्नेछ गाइज अमाइन। यो तिनवटा रिएक्सन बहुत बढी इम्पोर्टेन्ट छ, यसलाई सट्ट तरिकाले रट्नेछौँ, ठिक छ। यदि कार्बनको नम्बर बढाउनु छ भने रियाक्सनको नाम साइनाइड रियाक्सन। साइनाइड बन्यो, कार्बनको नम्बर 1 युनिटले बढेर बन्यो। साइनाइड आउने बित्तिकै तिनवटा रियाक्सन याद गर्नेछौँ, एउटा गर्नेछौँ कम्प्लिट हाइड्रोलाइसिस, अर्को गर्नेछौँ पार्सियल, अर्को गर्नेछौँ रिडक्सन। यिन तिनवटा रियाक्सनहरू लेख, यसको एप्लिकेसनको पार्ट हामी नेक्स्ट क्लासमा गर्नेछौँ। अल्काइल हेलाइडमा यो पनि इम्पोर्टेन्ट हो। अल्काइल हेलाइडको क्यारेक्टरिस्टिक रियाक्सन के हो भन्यो भने के भन्छ भाइ? अल्काइल हेलाइडको क्यारेक्टरिस्टिक रियाक्सन के हो? Substitution reaction. त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हामीसँग दुई किसिमको छ, के के? एउटा SN1, अर्को SN2। तिमीलाई 2 मार्क्समा सोध्नेछ, write the differences between SN1 and SN2 reaction भनेर। टेबल बनाऊ, पढ्ने तरिका सहित सिक्यौँ। हामीले पढ्नेछौँ SN1 reaction, हामीले पढ्नेछौँ SN2 reaction. हामीले पढ्नेछौँ SN1 reaction, हामीले पढ्नेछौँ SN2 reaction. Guys, SN1 को फुल फर्म के हुनेछ? एस भनेको सब्स्टिट्युसन, एन भनेको न्युक्लियोफिलिक। That's why SN1 को फुल फर्म मतलब 1 भनेको युनिमोलिकुलर। That's why SN1 को फुल फर्म के हुनेछ?
Nucleophilic substitution unimolecular reaction. याद गर, युनि मतलब वान मोलिकुलर रियाक्सन। त SN2 को मिनिङ हुनेछ गाइस न्युक्लियोफिलिक, लेख्दैछौ, nucleophilic substitution bimolecular reaction, bimolecular reaction. मैले सर्टकटमा पढ्ने तरिका सिकाइदिनेछु, बहुत बढी इम्पोर्टेन्ट छ, पढ्न रमाइलो हुनेछ तिमीलाई, याद गर। अब यसमा डिफरेन्सको यसमा हेर त रियाक्सन चाहिँ के हुन्छ भन्दाखेरि जुनसुकै रियाक्सन होस्, आरएक्स भनेको अल्काइल हेलाइड, यसमा यदि मैले एक्वेस के, यसमा एक्वेस एक्वेस नराखौँ, सिधै राखौँ न्युक्लियोफाइल। आरएक्समा मैले न्युक्लियोफाइल राखेँ, यो यक्स भनेको माइनस, मतलब यहाँ रियाक्सन के हुन्थ्यो, आरएनयु मतलब केटी बन्थ्यो, त्यो यसको ठाउँमा यक्स आयो, यसलाई भन्ने छौँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। मतलब युनिमोलिकुलरको अर्थ के र बाइमोलिकुलरको अर्थ के? पहिला त यहाँ कुनै पनि कुरामा युनिमोलिकुलर र बाइमोलिकुलर आउँछ भने त्यसमा हुनेछ रेट। युनि मतलब कतिवटा? युनि मतलब हुनेछ एउटा। It means rate चाहिँ एउटा कुरासँग डिपेन्ड हुन्छ, मतलब rate is directly proportional to concentration of alkyl halide only. याद गर है, rate is directly proportional to concentration of alkyl halide only. त SN2 मा हुनेछ rate is directly proportional to concentration of alkyl halide as well as nucleophile, मतलब दुईटा कुरासँग। अब आऊ, बहुत बढी इम्पोर्टेन्ट, अब चाहिँ बल्ल फन्नी पनि छ। ल आऊ रियाक्सन नम्बर 2 को डिफरेन्स, रियाक्सन नम्बर 2 को डिफरेन्स। ल भन, SN1 मा के को फर्मेसन हुन्छ, के को फर्मेसनबाट हुन्छ? SN2 मा के को फर्मेसनबाट हुन्छ? एट्याक कता कताबाट गर्छ, फर्मेसन के हुन्छ? 3 नम्बरमा न्युक्लियोफाइलले एट्याक्स कताबाट गर्छ, न्युक्लियोफाइलले एट्याक्स कताबाट गर्छ? ल हेर, फर्मेसन के हुन्छ SN1 मा।
12 बजेसम्म।
अब सुन, SN1 मा सम्झिने तरिका। ल SN1 भनेको, ल ध्यान दिएर सुन, 1 भनेपछि सिङ्गल होला कि जोडी होला गाइस?
सिङ्गल।
को जस्तै
म जस्तै।
हो, तिमीहरू जस्तै म जस्तै। SN1 भनेको सिङ्गल, कान ठाडा गरेर सुन है, बहुत मजा आउनेछ। SN2 भनेको के होला गाइस? जोडी होला।
जोडी।
ल भन, SN1 मा सिङ्गल छौ भने भाइ तिमी केटा हो कि केटी हो?
केटा।
केटा हो, केटा। मतलब SN1 भनेको सिङ्गल हो। अनि यसमा बिचमा स्टेप पनि लेख है, यसमा स्टेप पनि हुन्छ, अझै स्टेप पनि याद गर, स्टेप पनि हुन्छ। SN1 भनेपछि तिमी सिङ्गल हो, तिमीलाई विवाह गर्नु पर्यो भनेपछि पहिला तिम्रो के हुनु पर्यो? लिङ्ग पहिचान हुनु पर्यो, तिमी मेल कि फिमेल। याद गर, SN1 तिमीले पढाउने सर केटा हो, मतलब केटा मतलब के को फर्मेसन? कार्बोकेटायोनको फर्मेसन। ल भन, SN2 भनेको केटा कि केटी? SN2 भनेको केटा कि केटी? सोचिरहेछौँ। ए भाइ, SN1 भनेको केटा र केटी जोडी, न केटा न केटी, जोडी। जोडीमा के को फर्मेसन हुन्छ होला? SN1 मा केटा बन्नु पर्यो त SN2 मा केटा बन्नुपर्छ? पर्दैन। केटी बन्नुपर्छ? पर्दैन। के बन्छ थाहा छ? केटा र केटीको बिचको स्टेप। केटा र केटीको बिचको स्टेपलाई हामीले जहिले पनि के भन्छौँ?
अर्को अर्थ लाग्छ सर बिचको
ए भाइ सुन्न, बिचको स्टेपलाई भन्छौँ हामीले ट्रान्जिसन स्टेट।
ट्रान्जिसनल स्टेट।
अर्को अर्थ नला न भाइ, के स्टेप? SN1 र SN2 लाई यसलाई भन्छौँ हामीले ट्रान्जिसन स्टेट। यो सबै गरेको तिमीलाई बुझाउनको लागि भनेको, अर्को अर्थ लाग्नको लागि भनेको होइन है, बहुत बढी याद गर। SN1 single के बन्दो रहेछ? केटा। SN2 केटा र केटीको बिचमा, मतलब ट्रान्जिसन स्टेट। हुन त रातमा छ, अलि बढी फिल त आउनु पनि भयो, पढाइ पनि त्यस्तै छ। ल भन, कार्बोकेटाइन भयो भने कतिवटा स्टेप होला?
दुईटा हुन्छ सर दुईटा।
हेर, कार्बोकेटा भन्यो नि, पहिला बिहा गर्नु पर्यो अनि बच्चा बच्ची जन्माउने काम गर्नु पर्यो। जम्मा जम्मी कतिवटा स्टेप भाइ? स्टेप हुन्छ दुईटा स्टेप। ल भन, जोडी छ भने बिहे गर्नुपर्छ? पर्दैन। कतिवटा स्टेप? एउटा स्टेप। बच्चा बच्चाउने जन्माउने काम मात्रै। ए sir is carbocation, sir is transition, यस्तै यस्तै कमेन्ट लेखिदिनु, बहुत मजा आउनेछ। ल भन, एट्याक्स गर्छ, कसले एट्याक गर्ने हो? न्युक्लियोफाइलले। एट्याक्स गर्ने हो कसले हो? न्युक्लियोफाइलले। ल भन, म केटा हो भने न्युक्लियोफाइल भनेको केटी हो कि नेगेटिभ चार्ज हो। मलाई कताबाट एट्याक गर्छ, अगाडिबाट कि पछाडिबाट? कि सिङ्गल हो, जताबाट एट्याक गरे पनि हुन्छ। मतलब attacks of nucleophile from both side. Both side भनेको तलबाट पनि माथिबाट पनि, त्यस्तो होइन, फ्रन्ट साइडबाट पनि गर्छ एज वेल एज ब्याक साइडबाट पनि। सिङ्गललाई जताजतिबाट एट्याक गर्छ। तर जोडी हो भने हेर न, यहाँ भयो यस्तो भन्न खोजे हो, यो रियाक्सन हेरौँ त। यो रियाक्सन, यो जोडी भएको रियाक्सन हो, यो न्युक्लियोफाइल हो नि। यसले यो न्युक्लियोफाइल, यो भनेको केटा र केटी जोडी भएर बसेको छ। न्युक्लियोफाइल भनेको यो जोडीको, यो केटाको गर्लफ्रेन्ड भन्न खोजेको। अब गर्लफ्रेन्डले एट्याक अगाडिबाट गर्छ कि पछाडिबाट कि बोथ साइडबाट? अगाडिबाट एट्याक गर्न दिन्छ, दिँदैन। को छ? बुढी छ। कताबाट गर्नु पर्यो? पछाडिबाट, त्यो पनि लुकी लुकी। That's why attacks of nucleophile from back side. याद गर, बहुत बढी इम्पोर्टेन्ट कुरा पढाएको छु, बहुत बढी सोध्छ, यसलाई सेन्टेन्समा मिलाएर लेख्ने काम तिम्रो हुनेछ।